ल आउनुहोस्, हामी आजको अनलाइन कक्षालाई पनि सुरुवात गर्नेछौँ। ढिलो नगरिकन हामी समयलाई, हामीले रातिको समय भएको कारणले गर्दाखेरि समयलाई हामी मध्यनजर गरेर हामी आज अध्ययन गर्न लागिरहेको भजन सङ्ग्रहको पुस्तकमा हुनुहुने सम्पूर्ण जति पनि आउनुभएका कुनै पनि ठाउँहरूबाट, मण्डलीहरूबाट आउनुभएका सम्पूर्ण प्रभुका छोराछोरीहरूमा ख्रिस्टी अभिवादन सहित म पुनः जय मसीह भन्न चाहन्छु। अनि आज पनि हामी अनि यसरी चाहिँ हामी परमेश्वरको वचनको तृष्णा गरेर चाहिँ हामीले परमेश्वरको वचनको तिर्खाइ गरेर हामी परमेश्वरको वचन मैले सिक्नुपर्छ भन्ने उद्देश्य लिएर आउनुभएकाहरू चाहिँ धन्यका हुन्। अनि परमेश्वरले चाहिँ आज तपाईँ र मेरो हृदय खोल्नुहुनेछ, आज तपाईँ र मसँग परमेश्वर बोल्नुहुनेछ भन्ने कुरालाई हामी विश्वास गर्दै आउनुहोस्, हामी भजन सङ्ग्रहको पुस्तकलाई हामी हेर्नेछौँ। यो भजन सङ्ग्रहको पुस्तकको पनि हामी परिचयतिर जान्छौँ भने कुनै पनि पुस्तकको परिचयतिरबाट नै हामी सुरुवात गरेर अन्तिम सन्देशतिर हामी जानेछौँ। अनि भजन सङ्ग्रहको पुस्तकको परिचयलाई यो पुस्तकभित्रै लेखेको, यो चाहिँ यो बाइबलमै लेखेको पुस्तकको परिचयलाई मैले जस्ताको तस्तै यहाँनिर चाहिँ लेखेको छु। अनि तपाईँहरूले बाइबल स्टडीको समय भएकोले बाइबल साथमा राख्नुहोस्, बेला बेलामा तपाईँहरूले पढ्नुपर्ने भएको कारणले गर्दाखेरि अनि तपाईँले पनि साथमा राख्नुहोस्। बाइबलको 19औं पुस्तक हो यो चाहिँ। अनि बाइबलमा 66वटा पुस्तक छ, हामी सबैजनालाई थाहा छ, तर यो चाहिँ 19औं नम्बरमा पर्दछ। अनि यो यसरी चाहिँ यो क्यानोनाइजेसन गर्ने बेलामा चाहिँ बाइबलको क्यानोनाइजेसन अनुसार क्रमबद्ध रूपमा राखेको मध्ये यो 19औं पुस्तक भनेर हामी चिन्दछौँ। अनि व्यक्तिगत र सामूहिक रूपमा आराधना गर्दा प्रयोग गर्ने भजनहरू, स्तुति प्रशंसा र प्रार्थनाको सङ्ग्रह भनेर चिनिन्छ यो भजन सङ्ग्रहलाई चाहिँ। हामी व्यक्तिगत रूपमा होस् या सामूहिक रूपमा होस्, अनि परमेश्वरलाई आराधना गर्दाखेरि गाउने भजनहरू अनि स्तुति आराधनाहरू, प्रशंसाहरू र प्रार्थना गर्दाखेरि निकाल्ने सुस्केराहरू, यो चाहिँ भजन सङ्ग्रहभित्र पर्दछन्। भजन सङ्ग्रहका गीतहरू लगभग 1000 ईसापूर्वतिर इजरायलको सुनौलो युगमा परमेश्वरले उन्नति र आशिष दिनुभएको समयमा लेखिएको हो भनेर हामी यो पुस्तकको परिचयलाई हामी यसरी चिन्दछौँ। अनि यी सबै भजन सङ्ग्रहहरूमध्ये चाहिँ भजन सङ्ग्रहको पुस्तक 137 नम्बर चाहिँ बेबिलोनको कैदको समयमा ईसापूर्व 722 देखि 586 तिर चाहिँ यो लेखिएको मानिन्छ। अनि बेबिलोनको कैदमा पनि लेखिएको रहेछ भन्ने कुरा हामी बुझ्छौँ। अनि त्यतिखेर बेबिलोनको कैदमा चाहिँ यत्रो भजन सङ्ग्रह लेख्न सक्ने इजरायली को थियो होला, यहुदी को थियो होला भन्ने यदि तपाईँको मनमा लाग्छ भने त्यतिखेर हामी एजराको पुस्तक पढिरहँदाखेरि बेबिलोनको कैदबाट यहुदीहरूले निकाल्ने लिडर मध्येको यो चाहिँ एउटा एजरा पनि पर्दछ, सायद एजरा हुनुपर्छ भन्ने अनुमान गरिएको छ। अनि भजन सङ्ग्रहको आधा भाग चाहिँ दुःखमा परेको समयमा विश्वासको प्रार्थनाले ओगटेको छ भनेर हामी बुझ्छौँ। अनि 40वटा जति भजनहरू चाहिँ परमेश्वरको प्रशंसालाई फोकस गरेको कुरा हामी बुझ्दछौँ। अनि अर्को कुरा हामी हेर्छौँ भने बाइबलको सबैभन्दा लामो पुस्तक पनि भनेर चिनिन्छ यसलाई चाहिँ। भजन सङ्ग्रहको पुस्तकलाई बाइबलको सबैभन्दा लामो पुस्तक पनि भनेर चिनिन्छ। यहाँनिर चाहिँ 150वटा अध्यायहरू हामी भएको पाउँदछौँ। एक अध्यायदेखि 150वटा निकै लामो पुस्तक छ। अब भजन सङ्ग्रहको परिचयलाई यो चाहिँ यसरी हामी क्रमबद्ध रूपमा हेर्छौँ भने एउटा सर्टकटमा मात्रै परिचय भन्ने हो भने भजन सङ्ग्रह भनेको के हो भनेर हामी बुझ्छौँ, के अरे लाग्छौँ भने भजन भन्नाले गीत, हामी जहिले पनि भजन गाउँछौँ भन्छ नि। अनि भजन गीत सङ्ग्रह भनेको गीतहरूको एउटा सङ्गालो, गीतै गीतहरूको एउटा सङ्गालो चाहिँ भजन सङ्ग्रह हो। अनि यो भजन सङ्ग्रहमा सबै लेखेको कुराहरू चाहिँ परमेश्वरको भक्तजनहरूले, स्पेसली हामी यसलाई परिभाषित रूपमा भन्ने हो भने परमेश्वरको भक्तजनहरूले जसले परमेश्वरलाई मेरो प्रभु भनेर चाहिँ स्वीकार गर्दै आइरहेका, प्रभुमा भरोसा राख्दै आएका, प्रभुलाई विश्वास गर्दै आएका, परमेश्वर हुनुहुन्छ अथवा परमेश्वर जीवित हुनुहुन्छ भनेर चाहिँ विश्वास गर्ने परमेश्वरको भक्तजनहरूले आफ्नो जीवनशैली जिउने सिलसिलामा, आफ्नो जीवनको पलहरूमा भन्दाखेरि राम्रोसँग बुझ्नुहुन्छ, आफ्नो जीवनको पलहरूमा चाहिँ निकालेका एक किसिमको इमोसनहरू भन्छ। हरेक मानिसमा एउटा इमोसन हुन्छ, हरेक मानिसमा एउटा सुस्केराहरू हुन्छ। अनि यो सुस्केराहरू भनेको चाहिँ कस्तो हुन्छ भनेदेखिलाई थरीथरीको हुन्छ सुस्केरा। सुखमा पनि हाम्रो जीवनबाट, हाम्रो हृदयबाट एउटा सुस्केरा निस्किन्छ, दुःखमा अर्को सुस्केरा निस्किन्छ, आनन्दमा, विजयमा है, अनि विभिन्न ठाउँ विभिन्न समयहरूमा निस्केका यो सुस्केराहरूले परमेश्वरलाई अथवा परमेश्वरको निम्ति अथवा परमेश्वरलाई चाहिँ उनीहरूले दिएको एउटा एक किसिमको धुनहरू, एक किसिमको गीतहरू, एक किसिमको सुस्केराहरू चाहिँ भजनसंग्रहको पुस्तक हो। यहाँनिर भजन सङ्ग्रहमा हेर्छौँ भने हामी विभिन्न व्यक्तिहरूले आफ्नो दुःख पर्दाखेरि निकालेका एकदमै पोखेका व्यथाहरू भन्छ, व्यथाहरू, कथाहरू, अनि यसलाई चाहिँ गीतको रूपमा ढालेको, कविताको रूपमा ढालेको। आज संसारको मान्छेहरूले पनि हेर्छौँ भने समय समयमा विभिन्न गीतहरू लेखेको छ। अनि त्यो गीतहरूले चाहिँ मानिसको मनमा चाहिँ कस्तो किसिमको फिलिङ्सहरू ल्याएको छ। तर यो गीतहरूले चाहिँ परमेश्वरमा समर्पण भएर परमेश्वर विजयको परमेश्वर, आफ्नो जीवित परमेश्वरलाई चाहिँ सम्झना स्वरूप अनि परमेश्वरलाई सम्झिएको आफ्नो पलहरू, व्यथाहरू, यो चाहिँ एउटा आफ्नो सुस्केराहरू, इमोसन भन्छ नि, हरेक मानिसहरूमा इमोसन हुन्छ। कसैसँग चाहिँ खुसीको पलमा निस्केका इमोसनहरू कस्ता हुन्छ, वाह, रियल कुराहरू, मतलब रियल व्यथाहरू, रियल कथाहरू, रियल आफ्नो वेदनाहरूलाई गीतको रूपमा प्रस्तुत गरिएको सङ्ग्रह चाहिँ भजनसंग्रहको पुस्तक हो। हामी यसरी बुझ्नुपर्छ। हामी भजन सङ्ग्रहको परिचयलाई कसैले भजन सङ्ग्रहको मलाई परिचय बताऊ, भजन सङ्ग्रहको परिचय भनेको के हो भन्दाखेरि चाहिँ भजन भनेको गीतहरू हो, अनि यो गीतहरूको सङ्ग्रहलाई भजनसंग्रह भनिन्छ। अनि यो गीत चाहिँ परमेश्वरका आफ्ना भक्तजनहरूले, परमेश्वरका आफ्ना अनुयायीहरूले, परमेश्वरका आफ्ना मानिसहरूले आफ्नो जीवनशैली जिउने क्रममा चाहिँ सुखमा पर्दा, दुःखमा पर्दा, खुसीमा हुँदा, अप्ठ्यारोमा हुँदा, अनि विजयमा हुँदा, अनि समस्यामा पर्दाखेरि निस्किएका सुस्केराहरूको सङ्ग्रहलाई भजनसंग्रह भनेर भनिन्छ। यसरी हामी बुझ्नुपर्छ। यो परिचय हो। अनि कुनै पनि पुस्तकको परिचयलाई यसरी राम्रोसँग हामीले गर्न सक्नु भएन भने कुराहरू बुझ्न गाह्रो हुन्छ। अनि भजनसंग्रह, अस्ति हामी अय्यूबको पुस्तकको एउटा उद्देश्य हेरिरहेको थियौँ। हरेक पुस्तकको लेख्नुको उद्देश्य छ। अनि परमेश्वरले कुनै पनि पुस्तकलाई बिना उद्देश्य लेख्नु भएन, उहाँले हरेक पुस्तकलाई आफ्नो उद्देश्य राखेर लेख्नु भएको छ। अस्ति हामी अय्यूबको पुस्तकलाई हेरिरहेको अवस्थामा कस्तो थियो भन्दा अय्यूबको उद्देश्य चाहिँ दुःखको समयमा, सङ्कष्टको समयमा, आपद विपदको समयमा पनि परमेश्वरको सार्वभौम अधिकार चाहिँ छ भन्ने कुराको इन्फर्मेसन गर्नको लागि चाहिँ यो पुस्तक लेखेको थियो भने अब यो भजन सङ्ग्रहको पनि एउटा उद्देश्य छ। भजनसंग्रह लेख्नुको उद्देश्य चाहिँ परमेश्वरलाई प्रशंसा, आराधना र पश्चाताप गर्नलाई प्रेरणा दिनलाई लेखेको पुस्तक हो। परमेश्वरको भक्तजनहरूले गरेका यी कुराहरूले चाहिँ हामी के बुझ्छौँ भनेदेखिलाई आज तपाईँ र म परमेश्वरलाई विश्वास गर्नेहरू, परमेश्वरलाई मेरो प्रभु अनि मुक्तिदाता हो, परमेश्वर मेरो चाहिँ चट्टान हुनुहुन्छ, परमेश्वर मेरो राजा हुनुहुन्छ, परमेश्वर मेरो प्रभु हुनुहुन्छ भनेर हामी सधैँ नै गर्वसाथ गर्नेहरूलाई परमेश्वरलाई प्रशंसा कसरी गर्ने, आराधना के हो, पश्चाताप किन गर्नुपर्छ, अनि क्षमाको जीवन कस्ता हुन्, परमेश्वरमा भरोसा कस्तो हो, परमेश्वर कस्तो किसिमको शक्तिको परमेश्वर हुनुहुन्छ भन्ने कुरा बुझ्नको लागि, बुझाउनको लागि प्रेरणा दिनलाई लेखेको पुस्तक हो। यसको उद्देश्य चाहिँ यो हो। अर्को कुरा चाहिँ सुस्केराहरू प्रार्थनाद्वारा कसरी गीतहरूमा बदलिन सक्छ भन्ने किसिमको प्रेरणा दिन लेखेको। सुस्केरा भनेको चाहिँ कस्तो हुन्छ भने आज तपाईँ र मैले फेसबुकको स्ट्याटसहरू हेर्छौँ भने छिन छिनमा मानिसहरूले आफ्नो स्ट्याटसहरूमा लेखिरहेको हुन्छ, अनि यस्तो उस्तो आदि इत्यादि तल माथि भनेर उनीहरूले लेखिरहेको हुन्छ। यो चाहिँ उनीहरूको सुस्केरा हो। अनि यही सुस्केरा चाहिँ परमेश्वरमा समर्पण भएको व्यक्तिको सुस्केरा चाहिँ यो संसारको बोयफ्रेन्ड, गर्लफ्रेन्ड आदि इत्यादिको जस्तो सुस्केरा थिएन। सुस्केराहरू चाहिँ कस्तो थियो भने परमेश्वरलाई खोज्ने सुस्केराहरू थियो, परमेश्वरलाई हेर्ने सुस्केराहरू थियो, परमेश्वरलाई भेटेका सुस्केराहरू थियो, अनि परमेश्वरलाई भेटाउनुको निम्ति परमेश्वरको निम्ति चाहिँ दिएको एउटा सुस्केराहरूलाई चाहिँ गीतको रूपमा लेखेको एउटा चाहिँ कुराहरू छ यहाँनिर। यो कुरा चाहिँ हामीमा पनि चाहिँ एउटा इमोसन छ, हामीमा पनि एउटा सुस्केराहरू छ। हामी पनि मानिस हो, जिउँदाखेरि हामीसँग पनि दुःख छ, हामीसँग पनि सुख छ, हामीसँग पनि वेदनाहरू छन्, हामीसँग पनि विजयता थियो, हामीसँग पनि सफलता थिए, हामी पनि गिरेका थिए, हामी पनि बिमारी भएका थिए, हामी पनि चङ्गाई भएका थिए, हाम्रो परिवारमा पनि सुरक्षा आएको थियो, हाम्रो गाउँमा पनि आशिष आएको थिए, हाम्रो मण्डली पनि आशिषित छ भन्ने कुरा बुझेर त्यो सबै कुराहरूबाट कहिलेकाहीँ हामी आफै पनि गीत बनाएर लेख्ने कामहरू गर्दछौँ भने यो कुरालाई चाहिँ प्रेरणा गर्नको निम्ति भजनसंग्रहको पुस्तक लेखेको हामी पाउँदछौँ। यो भजनको अनि यो पुस्तकको मुख्य शब्द चाहिँ प्रार्थना र प्रशंसा। प्रार्थना र प्रशंसा चाहिँ यो पुस्तकको सबैभन्दा मुख्य चाहिँ शब्दहरू हो। हरेक पुस्तकमा एउटा शब्द छ अनि यो पुस्तकमा चाहिँ रहेको शब्द चाहिँ अस्ति हामी अय्यूबको पुस्तकमा शब्द हेरिरहेको थियो, त्यो शब्द चाहिँ डेलिभरेन्स है, एकदमै छुटकारा। अनि भनेदेखिलाई यो भजनसंग्रहको पुस्तकमा रहेको शब्द चाहिँ प्रार्थना र प्रशंसा है। अनि यो कुराहरू चाहिँ मुख्य गरी फोकस गरेको छ। अनि हामी माथि हेर्दै जान्छौँ भने अब भजनसंग्रह अस्ति हामी अय्यूबको पुस्तकको लगायत हरेक पुस्तकहरूको पनि हामी लेखकहरू हेरिरहेको थियौँ। भजन सङ्ग्रहको लेखक भन्ने बित्तिकै तपाईँलाई कसको नाम याद आउँछ होला? कतै तपाईँलाई भन्ने मन छ भने तपाईँले भन्नुहोस्, भजन सङ्ग्रहको लेखक को हुन सक्छ?
दाउद,
दाउद, ओहो, ओके, मोसेस, ल,
मोसा, कोरियो वंश।
ओके, कोर्रावंशी, ओके। अहिले त हामीले भजन हरेक पुस्तक लेख्ने एउटा मात्रै लेखक हुन्थ्यो है। अहिले हामी सुन्दै थिएँ अनि दुई तिनवटा नामहरू सुनिरहेको छ। योभन्दा कोही नामहरू तपाईँले सुन्नुभएको छ? भजन सङ्ग्रहको लेखकहरूमध्ये तपाईँले सुन्दै हुनुहुन्छ भने भन्नुहोस्। हामी यो चाहिँ छलफलमा हामी यसरी बुझ्नुपर्छ। ल ठिकै छ भाइलाई धेरै।
चेला।
राजा सुलेमान,
आसाप भन्ने व्यक्तिको
आसाप।
आसाप,
राजा सोलोमन, अर्को
सोलोमान, आसाप।
आसाप,
एथान।
एतान,
कति कति अबै।
ल धेरै धेरै धन्यवाद। हो, यसरी चाहिँ हामीले भनेपछि भजन सङ्ग्रहको पुस्तक हामीले अध्ययन गरेको मान्छेहरू यहाँनिर हामी धेरैजना छ भन्ने कुरा यसरी बुझ्छौँ। ल, पहिलो नम्बरमा भजन सङ्ग्रहको लेखक दाउद हामी हेर्छौँ। यो भजन सङ्ग्रहको पुस्तकलाई चाहिँ बाइबल स्टडी सर्वे गर्ने क्रममा चाहिँ कसरी राख्दो रहेछ भने दोस्रो शमूएल पढिसकेपछि डाइरेक्ट भजनसंग्रह पढ्यो भने चाहिँ राम्रोसँग बुझ्ने रहेछ। अनि तर हामी चाहिँ सर्वे होइन भन्दा पनि हामी अलिकति पुस्तक स्टडी गर्ने भएको कारणले गर्दाखेरि हामी चाहिँ क्रमैसँग आएका छौँ। दाउद चाहिँ भजन सङ्ग्रहको लेखक मध्येको प्रमुख लेखक, मुख्य लेखक भनेर चिनिन्छ। दाउद राजाले 150वटा भजन सङ्ग्रहहरू मध्येको 73वटा भजनहरू दाउद राजाले लेखेको छ। मैले यहाँनिर रिफरेन्सको लागि तपाईँलाई राखेको पनि छु। 3, 4, 5, 6, 7, 8, 9, 11देखि 32सम्म, 34देखि 41सम्म, 51देखि 65सम्म, 68देखि 70सम्म, अनि 86, अनि यो चाहिँ 101, 103, 108देखि 10, 22, 24, 31, 33देखि लिएर 145, यो 73वटा भजनको लेखक चाहिँ दाउद हो। हालेलुया। दाउदले यति धेरै योगदानहरू यो भजन सङ्ग्रहको पुस्तकमा लेखेको छ। दाउदलाई हामी अस्ति अध्ययन गरिरहेको बेलामा दोस्रो शमूएलको पुस्तकलाई हामी अध्ययन गरिरहेको बेलामा दाउदलाई हामी कस्तो किसिमको राजा हो भनेर चिनिरहेको थियो। दाउदलाई चाहिँ हामी पूर्ण मन चाहिँ परमेश्वरसँग भएको राजा भनेर हामी चिनिरहेको थियो। अनि ऊ परमेश्वरसँग पूर्ण मन भएको कारणले गर्दाखेरि उसको सुस्केराहरू चाहिँ उसले भजन सङ्ग्रहको किताबमा चाहिँ 73वटा रेकर्ड गर्न सफल भएको छ। 73वटा गीतहरू लेखेर उसले परमेश्वरलाई चाहिँ विभिन्न माध्यमबाट सुखमा, दुःखमा, पश्चातापको, धन्यवादी, प्रशंसाका, अनि दुःखका, कष्टका, अनि छुटकाराका, अनि विभिन्न किसिमको आफ्नो लयहरूलाई दाउदले चाहिँ भजन सङ्ग्रहको पुस्तकमा राख्न सफल भएको छ। अनि हामी हेर्छौँ भने दाउद राजा यो भजन सङ्ग्रहको लेखकहरूमध्येको एकदमै टप लेखक मध्येमा एकदमै राम्रो मुख्य लेखक पनि भनेर चिनिन्छ। उहाँले 73वटा भजनहरू लेखेका छन्। अनि अघि कसले हो आसाप भनेर भनिरहेको थियो, दिदीले हो जस्तो लाग्छ, एस्तर दिदीले।
मैले हो, मैले।
आमेन। सङ्गीतकार आसाप, सङ्गीतकार आसापले पनि 12वटा चाहिँ भजनहरू लेखेका छन्। अनि यसमध्येमा 50, अनि त्यसै 73, 74, 75, 76, 70, 78, 79, 80, 81, 82, 83 गरेर उसले 12वटा चाहिँ भजन सङ्ग्रहहरू लेखेका छन्। अब दाउद त हामीलाई मोटामोटी थाहा छ। अब यो आसाप भन्ने व्यक्ति को हो भनेर हामी कहिलेकाहीँ हाम्रो मनमा लाग्छ भने चाहिँ यो चाहिँ को हो भन्दाखेरि दाउदको समयमा दाउदको चाहिँ यो पवित्र स्थानमा त्यहाँनिर चाहिँ दाउदले खडा गर्न लागिरहेको, त्यतिखेर मन्दिर बनेको त थिएन, तर त्यो मन्दिरमा चाहिँ उनीहरूले परमेश्वरको सन्दुकलाई राखिरहेको ठाउँमा एउटा कोयर झुन्ड थियो। परमेश्वरलाई प्रशंसा गर्ने कोयर झुन्ड चाहिँ दाउदले नियुक्ति गरिरहेको थियो। यो चाहिँ हामी पहिलो इतिहासको पुस्तक 15:19 पाउँछौँ। दाउदले धेरै मान्छेहरू त्यो ठाउँमा नियुक्ति गर्ने क्रममा एउटा आसाप भन्ने व्यक्तिलाई चाहिँ एउटा सङ्गीतकार यो काँसाको झ्यालीहरू बजाउनको लागि नियुक्ति गर्छ। त्यो कोयर झुन्डको चाहिँ यो आसाप चाहिँ लिडर थियो। अनि आसाप भनेको चाहिँ दाउदको मन्दिरमा अथवा परमेश्वरको मन्दिरमा प्रशंसा गर्नलाई, परमेश्वरलाई उचाल्नलाई चाहिँ त्यहाँका एक झुन्डहरूमध्येको एउटा कोयर झुन्डको लिडर चाहिँ दाउदले नियुक्ति गरेको थियो भने आसाप त्यो झुन्डको एउटा चाहिँ लिडर हो। हामीसँग पनि अहिले वर्सिप लिडरहरू हुनुहुन्छ भने म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु, वर्सिप लिडरको काम चाहिँ अरूले लेखेको गीत गाउने मात्रै होइन, आफ्नो सुस्केर परमेश्वरलाई अनि प्रशंसा गर्ने पनि उसको जिम्मेवारी हो। तपाईँ अनि आज वर्सिप लिडर हुनुहुन्छ भनेदेखिलाई हिजो चाहिँ यो गीत भजनहरूले सबैले परमेश्वरको स्तुतिहरू गर्ने काम गर्छ, तर आज आसापलाई हेर्छौँ भने यो लिडरले परमेश्वरमा दाउदको सुस्केराहरू मात्रै गाएन, आफ्नो सुस्केराहरू, आफ्नो कथाहरू, आफ्नो वेदनाहरू पनि परमेश्वरलाई गीतको रूपमा झुन्डाएर त्यो झुन्डले परमेश्वरलाई प्रशंसा गरेको हामी पाउँछौँ। तपाईँहरूलाई पनि म उत्साह गर्न चाहन्छु, तपाईँ लिडर हुनुहुन्छ भने तपाईँले गीत रचेर आजदेखि परमेश्वरको महान महिमाको घोषणा निकाल्नुहोस्। रियल प्रार्थना तपाईँले देखाउनुहोस्, रियल प्रशंसा तपाईँले पनि गर्नुहोस्। कतिपय ठाउँमा प्रशंसा हामी प्रार्थनाहरू प्रशंसाहरू हामी कपी गर्ने काम गर्छौँ। अनि म एक ठाउँमा एउटा सेमिनारमा गएको थियो, अनि सबैजना त्यहाँका चाहिँ प्रभुका जनहरूले अनि मलाई अन्य भाषा बोल्नको लागि अनि उहाँले सिकाउनु भएको थियो। अनि मैले अन्य भाषा चाहिँ कपी गरेर चाहिँ अब गर्न लागेँ, तर कपी गरेको कारणले गर्दाखेरि मैले बिर्सिएँ भोलिको दिनमा। अनि यो रियल भित्री हृदयबाट निस्किने हो भने चाहिँ नबिर्सिन्थ्यो। अनि त्यही भएको कारणले यो भजनसंग्रहको पुस्तकमा भनेका प्रशंसाहरू चाहिँ रियल प्रार्थनाहरू हो, रियल प्रशंसाहरू हो। अनि यो आसापले पनि त्यो रियल धुन चाहिँ आफैबाट निकालेर परमेश्वरलाई प्रशंसा गर्ने क्रममा उसले आफ्नो सुस्केराहरू चाहिँ 12वटा भजनमा लेखेको कुरा हामी यहाँ पाउँदछौँ। अनि अर्को एउटा सुलेमान भाइले हो कि कसले हो भन्दैछ, कोर्रावंशीको छोराहरू भनेर चिनिन्छ यसलाई चाहिँ। कोर्रावंशीको छोराहरूले पनि अनि 11वटा चाहिँ भजन सङ्ग्रहहरू लेखेका छन्। यो कोर्रावंशी भनेको चाहिँ कहाँनिर पाउँछौँ भने गन्तीको पुस्तक 16 अध्यायतिर यो कोर्रावंशीको व्यक्तिहरू चाहिँ कस्ता थिए भन्दाखेरि मोसाले इजरायलीहरूलाई नेतृत्व गर्दै आउने क्रममा चाहिँ बीच बाटोमा यो कोर्रावंशीहरूले पनि ठुलो तहल्का मचाउँछ। कोर्रावंशीहरूले उनीहरूले पनि ठुलो समस्यामा ल्याउने काम गर्छ। उनीहरू पनि परमेश्वरको विरुद्धमा लाग्छ, मोसा र हारुनको विरुद्धमा गनगन गर्ने काम गर्छ। अनि मोसा र हारुनको विरुद्धमा गनगन गर्ने क्रममा चाहिँ परमेश्वरले कोर्रावंशीहरूलाई ठुलो प्रहार गर्छ अनि कोर्रावंशीहरू मर्छ, मार्छ अनि आदि इत्यादि भएर जाने क्रममा बाँकी रहेका बचेकाहरूले चाहिँ अनि परमेश्वरलाई पुकार गर्छ, प्रभु हामीलाई नमार्नुहोस्, हाम्रो मान्छेहरू मर्दैछ, हामीलाई सुरक्षा दिनुहोस् भनेर भन्दाखेरि उनीहरूलाई परमेश्वरले एउटा प्रतिज्ञा गर्छ, तिमीहरू अब चाहिँ यो सिंहलाई समात्नेहरूलाई चाहिँ म तिमीहरूलाई सुरक्षा गर्नेछु, यहाँ आउनेले चाहिँ परमेश्वरमा विनम्र भएर आउनेछ भनेर त्यो एउटा किसिमको सङ्केत दिन्छ। त्यो सङ्केतमा उपस्थिति हुनेहरू चाहिँ परमेश्वरमा बाँच्छन् अनि यो बाँच्नेहरूले चाहिँ परमेश्वरलाई चाहिँ ठुलो चाहिँ धन्यवाद दिन्छन् अनि परमेश्वरमा ठुलो उनीहरूको हृदय फुट्छ। अनि यो कोर्रावंशीले लेखेको भजन सङ्ग्रहहरूमध्येमा हामी 42 नम्बर एकदमै निकै राम्रो चाहिँ भजन हो। यहाँनिर कोर्रावंशीका छोराहरूले के भनेको छ भने, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्छ भनेर उसले व्यक्त गर्दछ। यो कुराले चाहिँ हामी कति धेरैसम्म भित्रसम्म डुब्न सक्छौँ। अनि यो कुराले हामी के बुझ्छौँ भने यो कोर्रावंशीहरू मारिनको लागि योग्य थियो, त्यतिखेर उनीहरू मारिदिन्थ्यो, उनीहरू मारिरहेको अवस्थाहरू थियो। तर यदि तिनीहरूले परमेश्वरलाई त्यतिखेर तुरुन्तै खोजेको कारणले गर्दाखेरि परमेश्वरले उनीहरूलाई सुरक्षा गरे अनि सुरक्षा गरे बापत उनीहरूले परमेश्वरलाई धन्यवाद दिए। अनि उनीहरूले परमेश्वरलाई धन्यवाद मात्रै होइन, विभिन्न माध्यमबाट विभिन्न सुस्केराहरू निकाल्ने क्रममा उसले 11वटा भजनहरूबाट, भजनका सुस्केराहरूबाट यो भजनहरू लेख्ने काम गरे। त्यसमा 88 नम्बरको भजन चाहिँ हेमान भन्ने व्यक्तिले पनि लेखेको छ भन्छ। हेमान पनि यो आसाप सँगसँगै एउटा चाहिँ कोयर झुन्डमा नियुक्ति गरेको थियो व्यक्ति हो। अनि दुईवटा अघि गोपाल दाजुले हो कि कसले हो भन्दै हुनुहुन्थ्यो, सोलोमन राजा भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। हो, सोलोमन राजाले पनि दुईवटा चाहिँ भजनहरू लेखेका छन्। भजन नम्बर 27 र 127 भजनसंग्रहको पुस्तक सोलोमन राजाले लेखेका थिए। अनि सोलोमनको भन्ने कुरा पनि हामी अस्ति हामी राजाको पुस्तकबाट हामी हेरिरहेका थियौँ। अनि त्यस्तै गरी एतान भन्ने व्यक्तिले पनि एकवटा 89 नम्बरको भजन लेखेको हामी पाउँछौँ। एतान पनि यो दाउदको मन्दिरभित्रको चाहिँ प्रशंसाको झुन्डका व्यक्तिहरूमध्ये एउटा हुन्। अनि मोसा, अनि अर्को कसले हो भन्दा त मोसा पनि हो भन्छ। मोसाले त भजनसंग्रह लेख्यौ जस्तो लाग्दैन थियो पहिला पहिला हामीलाई। अनि यसरी डिपली रूपमा अध्ययन गर्ने क्रममा मोसाले पनि भजनसंग्रहको पुस्तक 90 लेखेको हामी पाउँछौँ। कहाँ कहाँ यतापट्टि राजा सोलोमन, कता कताको दाउद राजा, कता कता उता अगाडितिरको मोसालाई हामी पाउँछौँ। अनि यो मोसाले चाहिँ आफू इजरायलीहरूलाई लिडिङ गर्ने क्रममा त्यो वेल्डरनेसमा, त्यो चाहिँ उजाड स्थानमा चाहिँ परमेश्वरलाई चाहिँ प्रार्थना गरेको, परमेश्वरलाई चाहिँ पुकार गरेको, परमेश्वरलाई धन्यवाद दिएको समयमा उसले यहाँनिर 90 नम्बरको भजन लेखेको कुरा हामी पाउँदछौँ। भने 50वटा, यो टोटल गरेर 100वटा भजनका लेखकहरू हामीले पाए भने अहिलेसम्मको इतिहासमा चाहिँ यो 50वटा भजनका लेखकहरू कसले लेख्यो भन्ने कुरा अहिलेसम्म थाहा छैन। 100वटा भजनका लेखकहरू हामीलाई हेरेर मोटामोटी थाहा छ भने यो 50वटाका लेखकहरू थाहा छैन। अनि कति कति बाइबलविदहरूले चाहिँ हेर्छौँ भने 2 नम्बरको भजन पनि दाउदले नै लेखेको हो भन्ने कुरा गर्नु हुँदो रहेछ, तर प्रमाणितता छैन। तर यो 100वटाको लेखकहरू चाहिँ हामीले प्रमाणितता छ भने 50वटा भजनहरू अज्ञात छन् भन्ने कुरा हामी पाउँदछौँ। अनि भजनसंग्रहको पुस्तक 119लाई मैले यहाँ किन लिएर आएको भने भजनसंग्रहको पुस्तक चाहिँ 119 चाहिँ सबैभन्दा लामो पदहरू भएको भजनसंग्रह। मेरो स्क्रिनलाई तपाईँहरूले देख्दै हुनुहुन्छ?
आमेन, आमेन, आमेन। देख्दैछौँ।
ल, भजनसंग्रहको सबैभन्दा लामो अध्याय 119 हो भने सबैभन्दा छोटो अध्याय 117 हो। 117 अध्यायमा दुईवटा मात्रै पदहरू छन्। अनि पदहरू चाहिँ हे सबै जाति जातिका मानिस हो, परमप्रभुको स्तुति गर, हे सबै जन हो, उहाँको जय जयकार गर, किनभने हामीप्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ, परमप्रभुको प्रशंसा गर। यति छोटो छ यो, कति मिठो पनि छ, छोटो पनि छ। भजनसंग्रहको पुस्तक 117 भजनसंग्रहकै सबैभन्दा छोटो अध्याय हो भने 119 चाहिँ सबैभन्दा लामो लामो अध्याय मानिन्छ। यहाँनिर 176वटा पदहरू पाउँछौँ। यहाँ विभिन्न कुराहरू छ अनि यसरी हामी बुझ्नुपर्छ। ल, अब हामी हरेक पुस्तकको की भर्स, चाबी पद हामी फेला पर्छ भने यो भजनसंग्रहको पुस्तकको पनि एउटा चाबी पद छ। सबै पुस्तकलाई नै ओगट्ने, भजनसंग्रहको सबै 1 देखि 150लाई नै ओगट्ने एउटा पद रहेको छ भजनसंग्रहको पुस्तक 150 अध्यायको 6 पद। ल, तपाईँ कसैले यहाँ देख्नुभएको छ भने तपाईँले पढिदिनुहोस् न। भजनसंग्रहको पुस्तक 150 को 6 पद।
सास हुने हरेक
सास
सास हुने हरेक।
प्राणीले परमप्रभुको प्रशंसा गरोस्।
हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्।
हालेलुया।
हालेलुया।
आमेन। सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गर होइन, गरोस् है। Hallelujah. Let everything that has breath praise the Lord.
आमेन, आमेन।
सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। कति मिठो कुरा लेखेको छ। यो चाहिँ भजनसंग्रहको अनि सबैभन्दा अन्तिम पद पनि भनिन्छ यसलाई। अनि यो चाहिँ 150 को 6 पदलाई हामी यो चाहिँ हो भनेर हामी बुझ्छौँ। यहाँनिर चाहिँ यो कुरा यसले के बुझ्छौँ भने हामी सास हुने हरेक प्राणीले चाहिँ परमेश्वरको प्रशंसा गर्नुपर्छ भन्ने कुरालाई बुझ्छौँ। प्रशंसातिर फोकस गरेको छ। हामी भजनसंग्रहको पुस्तक 150लाई पनि अध्ययन गर्नेवालामा छु। अनि सास हुने हरेक प्राणी भनेको कस्तो हो? सास हुने प्राणीहरूमध्ये विभिन्न किसिमको जीव जनावरहरू पनि पर्छ, सास हुनेमा पर्दछ अनि आदि इत्यादिहरू पर्दछन्, किरा इत्यादिहरू पर्दछन् भनेदेखिलाई परमेश्वरको यो वचनले भन्न खोजेको कुरा चाहिँ के हो भने सास हुने हरेक प्राणी मध्ये सर्वश्रेष्ठ प्राणी चाहिँ तपाईँ र म मानिस जाति हो। अनि मानिस जातिलाई चाहिँ स्पेसली फोकस कसरी गरेको छ भने let everything that have been चाहिँ ब्रेथ, प्रेज the Lord भनेर भन्दछ। हरेक प्राणीले चाहिँ गर्नै पर्छ, तर मानिस जातिले चाहिँ अझै गरोस् भनेर उसले चाहिँ फोकस गरिरहेको छ यो वचनमा चाहिँ। अनि हामी बुझ्छौँ सास हुने हरेक प्राणीले चाहिँ परमेश्वरको प्रशंसा गर्छौँ भनेदेखिलाई आज यो भजनसंग्रहको पुस्तकमा रहेका यी कुराले चाहिँ हामी के बुझ्छौँ भने परमेश्वरको प्रशंसा चाहिँ हामीले गर्नुपर्छ। ल, अनि यसरी आउने क्रममा हामी यो चाहिँ यसलाई हेर्नेछौँ आउटलाइन, रूपरेखा। अब भजनसंग्रहको पुस्तकलाई कसरी पढ्दाखेरि राम्रोसँग बुझिन्छ है, यसलाई अझै कसरी चाहिँ छोटकरीमा पढ्दाखेरि बुझिन्छ भनेर मैले एउटा आउटलाइन लिएर आएको छु। अनि भजनसंग्रहको पुस्तकलाई 5 भागमा विभाजन गरेर पढ्नु भने राम्रोसँग स्पष्ट हुने रहेछ। अब यसमा खासै घटना विषयहरू नभएको कारणले गर्दाखेरि यसमा यो विषय त्यो विषय भनेर बनाएको छैन। यसलाई चाहिँ पहिलो ग्रुप अथवा दोस्रो ग्रुप, तेस्रो ग्रुप भनेर बनाएको छ। पहिलो ग्रुप चाहिँ भजनसंग्रहको पुस्तक 1 देखि 41 सम्मलाई एउटा ग्रुप बनाएको छ। यो ग्रुपमा चाहिँ उत्पत्तिहरूको भजनसंग्रह अथवा उत्पत्तिको भजनसंग्रह भनेर चिन्दो रहेछ। यो उत्पत्तिको भजन सङ्ग्रहभित्र के पर्छ भने मानिसलाई कसरी सृष्टि गरे, सृष्टिको समयमा के भए, सृष्टिको समयमा निस्केका चाहिँ सुस्केराहरू कस्ता थिए, सृष्टि पछाडि हिँडिरहेको अवस्थाहरू, यो आशिषको कुराहरू, एकअर्का बिचको आशिषको कुराहरूमा कस्तो किसिमको सुस्केरा निस्के, गिरावट पतन हुने बेलामा कस्ता सुस्केराहरू निस्के, छुटकारा भइरहेको बेलामा कस्ता सुस्केराहरू निस्के। अनि यो सुस्केराहरूले परमेश्वरलाई लेखेको गीत, परमेश्वरलाई पुकार गरेका शब्दहरू 1 देखि 41 अध्यायमा लेखेको छ। अनि दोस्रो ग्रुप चाहिँ, दोस्रो समूह चाहिँ एक्सोडस है अथवा प्रस्थानको भजन सङ्ग्रह भन्छ। अनि प्रस्थानको पुस्तकसँग सम्बन्धित घटनाहरूमा निस्केका सुस्केराहरू 42 देखि 72 अध्यायमा लेखेको छ। यहाँनिर चाहिँ यो विभिन्न लेखकहरूले लेखेको छ। दुःख पर्दा कस्ता सुस्केराहरू निस्किन्छ, विनाश हुँदाखेरि विनाश भइरहेको अवस्थामा कस्ता सुस्केराहरू निस्किन्छ, अथवा हाम्रो आँखाको अगाडि तपाईँ र मेरो विनाश भइरहेको छ, तपाईँ र मेरो गाउँमा ठुलो समस्या आइरहेको छ भने कस्तो सुस्केरा निस्किन्छ, ओहो भनेर हाम्रो मनमा कस्तो किसिमको समस्याहरू आउँछ, के अरे सुस्केराहरू आउँछ। यही सुस्केराहरू अनि परमेश्वरले सहायता दिने बेलामा सुस्केराहरू, यो स्पेसल्ली यो एक्सोडस भनेको प्रस्थान भनेको यात्रा हो। यात्राको समयमा कस्ता कस्ता सुस्केराहरू निस्के, यो कस्ता कस्ता इमोसनहरू निस्के, कस्ता कस्ता कुराहरूले परमेश्वरलाई प्रशंसा गरे, धन्यवाद चढाए, पश्चाताप गरे, क्षमा गरे, बिन्ती गरे आदि इत्यादि कुराहरू यहाँनिर पाउन सक्छौँ। तेस्रो ग्रुप 73बाट 89सम्म, 73बाट 89सम्मको एउटा सुस्केराहरू छ। यहाँनिर चाहिँ यो लेभिटिकस भन्छ यसलाई, लेबीहरूको भजन सङ्ग्रह। लेबीको पुस्तकमा हामी पवित्रको कुराहरू हेर्छौँ, पवित्र वासस्थानका कुराहरू हेर्छौँ, मन्दिरका कुराहरू हेर्छौँ, पुजारीका कुराहरू हेर्छौँ। अनि यो व्यक्तिहरूले चाहिँ परमेश्वरलाई कसरी चाहिँ प्रशंसा गरेको छ, कसरी खोजेको छ, कसरी पुकार गरेको छ, यो कुराहरू चाहिँ हामी 73 देखि 89मा पाउँछौँ भने 90 देखि 106सम्म चाहिँ, 90 देखि 106सम्म चाहिँ नम्बर्स गन्तीको भजन सङ्ग्रह भनेर हामी चिन्न सक्छौँ। गन्तीमा चाहिँ अब त्यतिखेरको अवस्थामा यहुदी र जेन्टाइल्स भनेको चाहिँ गैर यहुदी अथवा चाहिँ इजरायलीहरू र इजरायलीहरूले अन्य जातिहरूसँग चाहिँ कस्तो किसिमको सम्बन्धहरू भएका थिए उनीहरूको, त्यो समयमा चाहिँ उनीहरूको कस्तो किसिमको पलहरू उनीहरूको जीवनबाट निस्केका थिए, यो कुरा हामी यसरी बुझ्छौँ भने अन्त्यमा 107 देखि 150सम्म चाहिँ हामी व्यवस्थाको भजन सङ्ग्रह भनेर हामी चिन्छौँ। व्यवस्थाको समयमा चाहिँ परमेश्वर र परमेश्वरको वचन र प्रशंसाका कुराहरू यहाँनिर हामी पाउँदछौँ। यी सबै कुरालाई यसरी कलेक्सन गर्ने व्यक्ति चाहिँ एजरा हो भनेर हामीले चाहिँ यो बाइबलमा हामी पाउन सक्छौँ। हुन्छ, हामी यो यसरी निरन्तरता दिने क्रममा अब अन्तिम चरणमा आइसकेको छ। हामी विषयवस्तुतिर जानुभन्दा अगाडि मैले चाहिँ आज छलफल गरेको अनुसार जीवित परमेश्वरको मण्डली जता साउदी अरबबाट गङ्गा बहिनी आउनुभयो भन्ने कुरालाई म विश्वास गर्दछु। अनि गङ्गा बहिनीलाई यो समय केही समयमा 1-2 मिनट भए पनि हामी परमेश्वरलाई महिमा गर्नको लागि छोटो चाहिँ भजन गाउनको लागि मैले समय दिएको थियो। अनि गङ्गा बहिनी हुनुहुन्छ कि हुनुहुन्न होला? ल, गङ्गा बहिनी आउनुभएको छ। गङ्गा बहिनी यो समय जय मसीह है, तपाईँलाई एउटा सानो छोटो भजनको लागि हामी तपाईँहरूलाई समय दिन्छौँ। तपाईँको आवाज आइरहेको छैन, म्युटमा।
नमस्ते सबैलाई।
जय मसीह, आयो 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 आयो।
परमेश्वरलाई धन्यवाद यो सुन्दर समयको लागि। अनि जति पनि यहाँ उपस्थिति हुने यो बाइबल कलेजमा क्लासमा रहनुहुने सम्पूर्णलाई मैले आदर गर्नुपर्ने अनि अग्रज हाम्रो पास्टरहरू अनि अगुवा दाईहरू, एल्डर दाईहरू हुनुहुन्छ सबैजनालाई, अनि भाइ बहिनीहरू जतिजना हुनुहुन्छ उहाँहरू सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह, जय मसीह, जय मसीह हामी दुवैजनाको
जय मसीह।
जय मसीह, जय मसीह।
तर्फबाट। अनि
बहिनी र निशा बहिनी हुनुहुन्छ, तपाईँहरू पनि भिडियोमा मैले यहाँनिर रेकर्ड गरिरहेको छु।
सबैलाई
अनि सबैजना मिलेसम्म भिडियोमा आउनुहोस् र हाम्रो गङ्गा बहिनी र निशा बहिनीलाई हेर्नुहोस्। यो दुईटा एलिया र एलिसा जस्तै जोडी हो, जता गए पनि सँगै हुन्छ उनीहरू, खाँदा पिउँदा आदि इत्यादि गर्दाखेरि हुन्छ। बहिनी यो समय तपाईँहरूलाई दिन चाहन्छु। जय मसीह।
हस्, धन्यवाद हाम्रो ग्रेस दादालाई यो समय दिनुभएको लागि एकदमै धन्यवाद दिन्छौँ। अनि परमेश्वरको महिमा भएको होस्। हामी समयलाई मध्यनजर गर्दै एकदमै छोटो भजन सङ्ग्रह भजन 623 को भजनलाई गाउनेछौँ। तपाईँहरू हाम्रो भोइस राम्रोसँग सुन्दै हुनुहुन्छ नि है?
आमेन। एकदम
हुन्छ, हामी यो भजनलाई गाउनेछौँ, सबैजनाले गाउन सक्नुहुन्छ है। परम प्रभु मेरो गोठालो हुन्, परम प्रभु मेरो गोठालो हुन्, मलाई केहीको खाँचो छैन, खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न, उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। सुख चैनको पानी छेउ डोराउनुहुन्छ, सुख चैनको पानी छेउ डोराउनुहुन्छ। परम प्रभु मेरो खाँचो छैन, खाँचो छैन। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ, उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। परम प्रभु मेरो गोठालो हुन्, परम प्रभु मेरो गोठालो हुन्, मलाई केहीको खाँचो छैन, खाँचो छैन। हालेलुया, जय मसीह सबैलाई।
जय मसीह। धेरै धेरै धन्यवाद हाम्रो बहिनीहरूलाई, गङ्गा बहिनी र निशा बहिनी हुनुहुन्छ साउदी अरबको जेद्दा भन्ने ठाउँबाट जीवित परमेश्वरको मण्डली नेपाली सङ्गतिको एकदमै असल एकदमै राम्रो लिडरहरू हुनुहुन्छ बहिनीहरू। अस्ति मात्रै हामीले बहिनीलाई हाम्रो मण्डलीमा चाहिँ दिदीबहिनीहरूको समूहबाट बहिनीलाई मण्डलीको लिडरको रूपमा चाहिँ डिकाइनको रूपमा बहिनीलाई अभिषेक गर्न सफल भएको छ। अनि बहिनीलाई बधाई छ अनि धेरै धेरै धन्यवाद बहिनीलाई यो असल गीतहरूको लागि। अनि पक्कै पनि भजनसंग्रहको पुस्तक 23 ले पनि हामीलाई यही भन्दछ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको खाँचो हुने छैन। यसरी नै आउने दिनहरूमा पनि बहिनीहरूको गीतहरूलाई हामीले सुन्नेवालामा छौँ। हुन्छ, हामी निरन्तर रूपमा जाने क्रममा हामी अब चाहिँ नि मुख्य भाग अन्तिम समयमा हामी आइसकेको छ। भजनसंग्रहको पुस्तकको चाहिँ मुख्य विषयवस्तु मैले तपाईँहरूलाई स्क्रिनमा पनि हालेको छु अनि आशा गर्दछु मेरो स्क्रिन पुनः तपाईँहरूले देख्दै हुनुहुन्छ है। आमेन भन्नुहोस् कसैले देख्नुभयो भने, होइन?
Amen.
Amen.
भजन सङ्ग्रहलाई सर्टकटमा हेर्छौँ भने, भजनसंग्रहको पुस्तकमा हामी सर्टकटमा हेर्छौँ भने यस्तो किसिमको एउटा चाहिँ हामी हेर्छौँ विषयवस्तु। भजनसंग्रहको पुस्तकभित्र रहेको विषयवस्तु चाहिँ 5 भागमा विभाजन गरेको छ। यो चाहिँ 5वटा भागमा दिएको। नम्बर 1 मा पहिलो भाग चाहिँ प्रेज, प्रशंसा। अनि यो प्रशंसा भन्नाले हामी के बुझ्छौँ त भन्दाखेरि, प्रशंसा भन्ने बित्तिकै परमेश्वरको निम्ति गाएका गीतहरू, परमेश्वरलाई उचालिएका कुराहरू, परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जिउँदो हुनुहुन्छ, प्रभु तपाईँले महान काम गर्नुभएको निम्ति तपाईँलाई धन्यवाद भएर हामी धन्यवादी भएर परमेश्वरको नाउँलाई बढी बढाइ गर्नु, परमेश्वरको नाउँलाई उचाल्नु चाहिँ प्रशंसा हो। परमेश्वरको नाउँलाई चाहिँ एकदमै फोकस गर्नु चाहिँ परमेश्वरलाई प्रशंसा गर्नु हो। प्रभु तपाईँ प्रभुहरूका प्रभु, King of the kings, Lord of the lords भनेर हामी घोषणा गर्छौँ। यति मात्रै होइन, परमेश्वरलाई विभिन्न कुराहरूबाट हामी अझै गहिरेर चाहिँ उहाँको बारेमा गहिरेर डुबेर चाहिँ नि खोज्दै खोज्दै गहिरेर डुबेर चाहिँ नि परमेश्वरको नाउँलाई उचालिनु चाहिँ प्रशंसा हो। अब कतिपय मानिसहरूले भन्ला, प्रभु तपाईँ राजा हुनुहुन्छ, राजाहरूको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ, योभन्दा कुरो त मलाई थाहा छैन, तपाईँ प्रभु हुनुहुन्छ। अनि तपाईँलाई यति मात्रै थाहा छ भने गहिराइमा डुबेर प्रभुलाई चाहिँ उचाल्ने क्रममा तपाईँ गहिराइमा डुबेर अझ प्रभु को हुनुहुन्छ, प्रभुहरूको प्रभु, राजाहरूको राजा मात्रै हुनुहुन्न, अझ प्रभु चाहिँ को हुनुहुन्छ भन्ने कुरा बुझ्नको लागि तपाईँलाई परमेश्वरले एउटा ज्ञान बुद्धि दिनको लागि तपाईँ र मलाई चाहिँ परमेश्वर को हुनुहुन्छ भनेर खोज्नको लागि यो पुस्तक दिएको छ। अनि यो पुस्तकभित्र परमेश्वर को हुनुहुन्छ, परमेश्वरलाई किन प्रशंसा गर्नुपर्छ, परमेश्वरले गर्नुभएको महान कामहरू के हुन्, परमेश्वरलाई प्रशंसा फुट्नु, हाम्रो हृदय फुटेर प्रभुलाई प्रशंसा गर्नको पछाडि के रहस्य छ भन्दाखेरि प्रभु तपाईँ महान हुनुहुन्छ भन्ने कुरालाई खोज्न तपाईँ र मैले अझै परमेश्वरको जीवित वचनलाई चाहिँ तपाईँले पढ्नुभयो भने परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई अझै राम्रोसँग बुझ्नुहुन्छ। हो, यिनै परमेश्वरलाई विभिन्न चाहिँ कुराहरूबाट प्रभुको नाउँलाई उचाल्नु, परमेश्वरको नाउँलाई बढी बढाइ गर्नु, परमेश्वरले चाहिँ महान काम गर्नुभएको छ मेरो जीवनमा चाहिँ म यो चाहिँ सबै कुराको निम्ति, सबै थोकको निम्ति प्रभुलाई प्रशंसा गर्छु, प्रभुलाई म उचाल्छु भन्नु चाहिँ प्रशंसा गर्नु हो। यही कुरा यो भजन सङ्ग्रहको लेखकहरूले यही काम गरेको छ। उनीहरूले यता यो चाहिँ वेल्डरनेस, यो चाहिँ उजाड स्थानमा आउँदाखेरिको अवस्थामा उनीहरूले परमेश्वरको करुणाहरू भेटे, परमेश्वरको प्रेमहरू भेटे, परमेश्वरको निगाहहरू भेटे, परमेश्वरले दिनुभएको प्रोटेक्सनहरू उनीहरूले भेटे, छुटकाराका कुराहरू उनीहरूले भेटे। अनि परमेश्वर उनीहरूसँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा बोल्दै हिँड्दै, बोल्दै हिँड्दै, सुरक्षा गर्दै, सहायता गर्दै आदि इत्यादि कुराहरूमा उनीहरूलाई सहायता गर्दै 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 गएको कारणले गर्दाखेरि परमेश्वर सानोतिनो होइन रहेछ, सबै थोकको प्रशंसाका योग्य चाहिँ परमेश्वर रहेछ भन्छ। उनीहरूले यो कुराहरू प्रशंसाका कुराहरू यिनीहरू बुझ्छौँ। अनि यही कुरा बुझेर चाहिँ उनीहरूले परमेश्वरलाई प्रशंसा गर्ने कामहरू गर्दछ। अनि परमेश्वरलाई चाहिँ हामी यसरी बुझ्छौँ भने भजनसंग्रहको पुस्तकको पहिलो विषयवस्तु चाहिँ प्रशंसा हो भनेर भन्छ। तपाईँ र मैले पनि त्यही भएर चाहिँ हामी यो स्तुति प्रशंसामा जहिले पनि परमेश्वरको नाउँलाई अगाडि बढाउँछौँ। जहिले पनि हामी परमेश्वरको नाउँलाई विभिन्न माध्यमबाट उचाल्छौँ, भजनबाट, प्रार्थनाबाट, गीतबाट, वचनबाट आदि इत्यादिबाट परमेश्वरको नाउँलाई बढी बढाइ काम गर्ने काम गर्छौँ। दोस्रो कुरा चाहिँ पावर अफ गड, परमेश्वरको शक्ति अथवा परमेश्वरको सामर्थ्य हामी यहाँनिर पाउँदछौँ। अनि परमेश्वरको सामर्थ्य यहाँनिर हामी कसरी पाउँछौँ भनेदेखिलाई, अनि परमेश्वरलाई प्रशंसा गर्नुको पछाडि चाहिँ के बुझ्छौँ भन्दाखेरि के छ त यस्तो रहस्य, परमेश्वरलाई प्रशंसा गर्नुको रहस्य भन्दाखेरि, परमेश्वरलाई प्रशंसा गर्नको रहस्य चाहिँ परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर सर्वव्यापी हुनुहुन्छ, परमेश्वर सर्वज्ञानी हुनुहुन्छ, परमेश्वर सर्वेसर्वा हुनुहुन्छ। उहाँले आफ्नो अधिकारहरू उहाँको मानिसहरूसँग प्रयोग गर्नुहुन्छ, उहाँको ठाउँमा प्रयोग गर्नुहुन्छ, आदि इत्यादि ठाउँमा चाहिँ उहाँले आफ्नो शक्तिलाई प्रयोग गर्नुहुन्छ। उहाँको शक्तिले नै आज यो ठाउँमा तपाईँ र मेरो प्रोटेक्सन भएको छ, तपाईँ र मेरो सुरक्षा भएको छ, तपाईँ र मेरो समृद्धि भएको छ, तपाईँ र मेरो मेलमिलाप भएको छ, तपाईँ र मेरो उन्नति भएको छ, अनि तपाईँ र म यहाँनिर छौँ र तपाईँ र म जीवित छौँ। यो कुरामा चाहिँ एउटा हामीले शक्ति पाएको छ भन्ने कुरा हामी पाउँदछौँ। सेम थिङ त नयाँ करारमा पावलले लुकाले प्रेरितको पुस्तकमा चाहिँ आफ्नो चाहिँ इन्फर्मेसन दिने क्रममा चाहिँ के भनेको छ भने तिमीहरूले चाहिँ शक्ति पाउनेछौ, पवित्र आत्मा तिमीहरूमा आइसकेपछि तिमीहरूले शक्ति पाउनेछौ भन्छ है। You will receive the power when the Holy Spirit is come upon to you भन्छ। तिमीहरूले शक्ति पाउनेछौ जब पवित्र आत्मा चाहिँ तिमीहरूमा आइसकेपछि भन्छ। यो परमेश्वरको शक्तिको कुरा गरिरहेको छ। अनि यो शक्ति कस्ता किसिमको शक्ति हो त्यसको तल्लो हालतमा लेखेको छ। अनि तिमीहरू चाहिँ यरूशलेममा, यहुदियामा र सामरियामा अनि पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षीहरू हुनेछन् भन्छ। यो शक्ति यदि परमेश्वरको शक्ति तपाईँ र मैले पाएको महसुस गर्छौँ भने अमेरिकामा हुनेहरूले अमेरिकामै प्रेज the lord, अमेरिकामा हुनेहरूले अमेरिकामै प्रेज the lord, यता इन्डियामा हुनेहरूले इन्डियामै प्रेज the lord, नेपालमा नेपालमै प्रेज the lord, साउदीमा हुनेहरूले साउदीमै, अनि अर्को ठाउँहरूमा हुनेहरूले हरेक ठाउँमा पनि हामी गरेर परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। God is the God of almighty, God is the God of powerful. हामी पावरफुल परमेश्वरलाई विश्वास गर्नेहरू हो। अनि यहाँनिर परमेश्वरको सामर्थ्य शक्तिहरूको बढी बढाइ गरेको कुरा यो भजन सङ्ग्रहमा पाउँछौँ। परमेश्वरको शक्तिले इजरायलीहरू मिश्र देशको बन्धनबाट लिएर आउँछन्। लिएर आइसकेपछि उनीहरू कति धेरै ठुलो समस्याहरूमा आक्रमणहरू गर्छन्, विभिन्न बाधाहरू आउँछन् आदि इत्यादि आउँदा पनि परमेश्वरको सामर्थ्य उनीहरूसँग भएको कारणले गर्दाखेरि उनीहरू सुरक्षित भएर उनीहरूले आफ्ना सुस्केराहरू निकालेर परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भनेर उचालेको कुरा हामी यहाँनिर पाउँदछौँ। तेस्रो कुरा फर्गिभनेस, क्षमा। क्षमा पनि हामी यहाँनिर पाउँदछौँ। क्षमा चाहिँ कस्तो किसिमको क्षमा हो त भन्दाखेरि हामी फर्गिभनेसमा चाहिँ हाम्रो जीवन चाहिँ हामीलाई परमेश्वरले क्षमा दिने चाहिँ परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ सधैँ क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। संसारको मानिसहरूले चाहिँ के गर्छ, पापीलाई चाहिँ मार्नुपर्छ भन्छ। पाप गर्ने पापी त हो, मारिदेऊ पापीलाई भन्ने काम गर्छ। तर हाम्रो परमेश्वरले चाहिँ संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर एउटा क्षमाको जीवन जिउनलाई मानिसहरूलाई एउटा क्षमा दिने कामहरू गरेको छ। हामी इजरायलीहरूको युगलाई हेर्छौँ भने उनीहरू उजाड स्थानमा हिँड्दाखेरि कति धेरै पापहरू गरेको छ, उनीहरूले कति धेरै गल्तीहरू गरेको छ, र पनि परमेश्वरले यो मेरो मान्छेहरू हो भनेर उनीहरूलाई घरिघरि क्षमा दिइरहेको कुरा हामी पाउँदछौँ। समय समयमा उनीहरूलाई क्षमा दिइरहेको कुराहरू पाउँदछौँ। त्यति मात्रै होइन, यो प्रतिज्ञाको भूमिसम्म आउनलाई कतिचोटि क्षमा दिएको छ। न्यायकर्ताको पुस्तकमा हेर्छौँ भने इजरायलीहरूले पटक पटक परमेश्वरको विरुद्धमा काम पापहरू गरेको छ, नचाहिने कामहरू गरेको छ, परमेश्वरको विरुद्धमा उत्रेको छ। अनि यो उत्रिने बेलामा परमेश्वरले आफ्नो मानिसहरूलाई एक एक गरेर न्यायकर्ताहरू नियुक्ति गरेर चाहिँ तिनीहरूलाई कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने, क्षमाको जीवन जिउने कुराहरू दिएको छ। अनि यसरी पनि उनीहरूले फेरि पाप गर्छ। परमेश्वरलाई पूर्ण रूपमा मन दिएको यही भजन सङ्ग्रहको लेखक दाउद राजाले पनि एकचोटि दोस्रो शमूएलको पुस्तक हामी हेर्छौँ भने त्यहाँनिर पाप गरेको छ। त्यो पापको कारणले गर्दाखेरि दाउद गिरेको छ, दाउदको जीवन तल झरेको छ। अनि यही समयमा पनि दाउदले परमेश्वरको उपस्थितिमा जब परमेश्वरलाई प्रशंसा गर्दै, परमेश्वरलाई खोज्दै अनि उसले परमेश्वरलाई क्षमा माग्छ। अनि परमेश्वरलाई क्षमा माग्ने क्रममा परमेश्वरले उसलाई चाहिँ क्षमा दिएको हामी पाउँछौँ। अनि यसरी क्षमा गर्ने सिलसिलामा चाहिँ, क्षमा दिने सिलसिलामा चाहिँ दाउदले एउटा चाहिँ आफ्नो पश्चातापको भजन सङ्ग्रह लेखेको छ। भजनसंग्रहको पुस्तक 51 दाउदले के भन्दछ भने, हे प्रभु ममा शुद्ध हृदय सिर्जनुहोस्, सत्य आत्मा पुनर्जीवित पार्नुहोस् भन्छ, स्थिर आत्मा पुनर्जीवित पार्नुहोस् भन्छ। अनि यसरी उसले चाहिँ बिन्ती गरेको कारण परमेश्वरले ठिक छ म तिमीलाई क्षमा गरेँ भनेर चाहिँ भन्छ। अनि परमेश्वरले उनीहरूलाई क्षमा गर्ने कामहरू गर्दछ। अनि यसले हामी के पाउँछौँ भने जो व्यक्ति आफ्नो पापहरूलाई नलुकाइकन परमेश्वरको उपस्थितिमा यो मैले पाप गरेको हो भनेर स्वीकार गर्नेहरूलाई जीवन, क्षमाको जीवन छ भन्ने कुरा हामी यो पुस्तकबाट पाउँछौँ। उदाहरणको लागि राजा साउलले शमूएल अगमवक्ताले तिमीले चाहिँ तैँले पाप गरेको छ, परमेश्वरको विरुद्धमा तैँले नचाहिने काम गरेको छ भन्दाखेरि मैले गरेको छैन, मैले जे तपाईँले भनेको त्यही गरेको छ भनेर भन्दाखेरिको अवस्थामा उसले आफ्नो पापहरूलाई स्वीकार गरेनन्। अनि अन्त्यमा राजा साउलको राज्यलाई खोसेर दाउदको जीवनमा उसले अभिषेक गरिदिन्छ। अनि दाउदले पनि आफ्नो जीवनमा पाप गर्छ। अनि अगमवक्ता नाथनले तैँले चाहिँ पाप गरेको छ र परमेश्वरको विरुद्धमा चाहिँ परमेश्वरलाई मन नपर्ने काम तैँले गरेको छ भन्दाखेरि मैले गरेको छैन भनेर दाउद कहिले पनि उठ्दैन त्यसरी।
दाउद घोप्टो परेर बिन्ती चढाउँछ परमेश्वरलाई, मैले परमेश्वर तपाईँको विरुद्धमा पाप गरेको छ, प्रभु मैले तपाईँको विरुद्धमा पाप गरेको कारणले गर्दाखेरि मलाई क्षमा गर्नुहोस्, मेरो हृदयलाई शुद्ध बनाउनुहोस्, ममा सत्य आत्मा पुनः जीवित पार्नुहोस् भनेर उसले परमेश्वरमा बिन्ती गर्छ र परमेश्वरले उसको बिन्तीलाई स्वीकार्छ र परमेश्वरले उसलाई क्षमा दिएर ऊ इजरायलको शक्तिशाली राजा मात्रै नभएर भजनसंग्रह यति ठुलो योगदान दिन सफल भएको एउटा असल राजाको रूपमा दिन सकिन्छ। अनि त्यसरी हामी बुझ्छौँ, यसरी हामी के बुझ्छौँ भने यदि तपाईँ र म पनि आफ्नो पापलाई पश्चातापी रूपमा लिएर पश्चाताप गरेर परमेश्वरमा स्वीकार गरेर नलुकाइकन परमेश्वरमा स्वीकार गरेर परमेश्वरबाट क्षमा पाउन चाहनुहुन्छ भनेदेखिलाई तपाईँ र मेरो जीवनमा क्षमापनले धेरै आशिषहरू लिएर आउने गर्छन्। त्यो आशिषमध्ये दुईवटा आशिष म तपाईँहरूलाई भन्नेछु। क्षमापनले ल्याउने दुईवटा आशिषहरू मध्येमा पहिलो आशिष चाहिँ परमेश्वरको प्रेम तपाईँको जीवनमा आउनेछ। तपाईँले परमेश्वरको प्रेम पाउनुभएको कारणले गर्दाखेरि तपाईँले परमेश्वरको प्रेमले अरू व्यक्तिलाई प्रेम गर्दाखेरि देखिने महसुस, देखिने पलहरू, देखेका सुस्केराहरू, देखेका खुसीहरू कस्तो किसिमको पल हुनेछन्, यो प्रेम चाहिँ तपाईँले पाउनेछ। अनि अर्को कुरो, अनि क्षमापनले ल्याएको अर्को आशिष चाहिँ रिलेसनसिप विथ the God भन्छ, परमेश्वरसँगको सम्बन्ध पाउनेछन् भन्छ। यदि तपाईँले मैले आफ्नो जीवनमा गल्ती गरेको छु, तपाईँको विरुद्धमा पाप गरेको छु, यो काम चाहिँ नगर्नुपर्ने थियो तर प्रभु मैले गरेको छु भनेदेखिलाई भनेर प्रभुसँग बिन्ती गरेर प्रभुलाई क्षमा माग्छौ भने तपाईँ र मैले चाहिँ एउटा आशिष चाहिँ कस्तो किसिमको आशिष पाउँछ भने परमेश्वरसँगको असल सम्बन्धको जीवन हामी जिउन सक्छौँ। यसलाई रिलेसनसिप विथ the God भन्छ। आज हामी रिलेसनसिप विथ the man छौँ भने भोलिको दिनमा हामी रिलेसनसिप विथ the God हुन्छ। परमेश्वरसँगको सम्बन्धमा जाँदाखेरिको पल, त्यतिखेर कस्तो किसिमको सुस्केराहरू फुट्छ होला हाम्रो हृदय, कस्तो किसिमको मनहरू आउँछ होला, यो पलहरू चाहिँ यहाँनिर पाउँदछौँ। यसमा हामी के पाउँछौँ भने क्षमा दिनुपर्छ र क्षमा माग्नुपर्छ भन्ने कुरा पाउँछौँ। उदाहरणको लागि प्रभु येशू ख्रीष्टले पनि क्रुसमा आफूलाई मारिरहेको बेलामा पनि प्रभु यो व्यक्तिहरूले के पनि जानेको छैन, यिनीहरूले गरिरहेको के हो उनीहरूलाई थाहा नभएको कारणले गर्दाखेरि गरिरहेको छ, लेट फरगिभ देम, अनि तिनीहरूलाई क्षमा गर्नुहोस् भनेर प्रभुले भन्छ। कति मजाको कुरा छ। अनि यसरी नै यो पुस्तकमा पनि हामी क्षमा सम्बन्धी कुराहरू पनि हामी पाउँदछौँ। अर्को हो थ्याङ्कफुलनेस, धन्यवादी हृदय। यो पुस्तकमा पाउने अर्को चाहिँ मुख्य विषयवस्तु मध्येको एकदमै बिर्सन नहुने कुरा चाहिँ थ्याङ्कफुलनेस है, एकदमै धन्यवादी हृदयहरू। अनि भजनसंग्रहको पुस्तक 136 को 1, 118 को 1, 106 को 1, 107 को 1 मा चाहिँ हामी एउटा राम्रो पद भेट्न सक्छौँ। परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। यस्तो कुरा लेखेको छ। अनि यो कुराले के बुझ्छ भने तपाईँ र मैले धन्यवाद कस्तो परिस्थितिमा दिन्छौँ। खुसी हुँदाखेरि पक्कै पनि प्रभुलाई धन्यवाद दिने मान्छे धेरै नै छ। धनी हुँदा पनि प्रभुलाई धन्यवाद दिने काम गर्छ, सुखमा हुँदाखेरि प्रभुलाई धन्यवाद दिने काम गर्छ, सफलतामा पनि प्रभुलाई धन्यवाद दिने काम गर्छ, अनि यति मात्रै होइन विजयतामा पनि प्रभुलाई धन्यवाद दिने काम गर्छ। तर यो भजन सङ्ग्रहको लेखकहरूले, भजन सङ्ग्रहको व्यक्तिहरूले, प्रभुको भक्तजनहरूले कस्तो अवस्थामा धन्यवाद दिएको छ त? उनीहरूले चाहिँ एउटा यस्तो किसिमको चिजलाई धन्यवाद दिएको छ कि जुन चिज चाहिँ उनीहरूले प्रत्यक्ष रूपमा उनीहरूको पावरबाट कमाएको चिजहरूबाट होइन। उनीहरू यो भक्तजनहरूले चाहिँ यो जस्तै उदाहरणको लागि मोसाले परमेश्वरलाई कस्तो अवस्थामा धन्यवाद दिएको छ भन्दाखेरि वेल्डरनेस, यो उजाड स्थानमा सारा इजरायलीहरूलाई लिडिङ गरिरहेको बेलामा सूर्यको प्रकाशले दिएको उज्यालोमा प्रभु तपाईँलाई धन्यवाद यो उज्यालोको लागि। वाह, कस्तो किसिमको उज्यालो। दाउद ओडारमा लुकिरहेको बेलामै ओडारको आनन्द भेट्दाखेरि वाह, कस्तो किसिमको ओडार, प्रभु तपाईँलाई धन्यवाद। यस्तो हृदय निस्केको छ उसले। विजयको कुरा यहाँनिर मैले गरिरहेको छैन। अनि दाउदलाई साउलले लखेरिरहेको बेलामा यसरी बसेको बेलाको एउटा पललाई, खुसीको पलहरूमा पनि प्रभुले उसले धन्यवाद दिएको छ। प्रभु तपाईँ धन्यवाद, तपाईँ कति महान हुनुहुन्छ है। अनि उता त्यो चाहिँ मन्दिरको समयमा, त्यो चाहिँ दाउदको समयमा त्यतिखेर एकदमै ठुलो मन्दिर त बनिएको अवस्था थिएन, तरै पनि त्यो पालहरूमा, तम्बुहरूमा उनीहरू बस्दाखेरिको अवस्थामा उनीहरूले पाएका केही सानोतिनो कुराहरूमा को खुसीमा पनि उनीहरूले प्रभुलाई धन्यवाद दिएको छ। ताराहरूको चमकता देखेर उनीहरूलाई आनन्द दिँदा पनि धन्यवाद दिएको छ। यो रुखहरू, चारैतिर भएको रुखहरू, वरिपरिका झिलिमिलीहरू हेर्दाखेरि यसो हेरेर ओहो कति राम्रो झिलिमिली, प्रेज the lord, प्रभु तपाईँलाई धन्यवाद छ भनेर धन्यवाद दिएको छ। अनि यसले के बुझ्छौँ भने तपाईँ र म सुखमा मात्रै धन्यवाद दिने, दुःखमा के अरे सफलतामा मात्रै धन्यवाद दिने, विजयमा मात्रै धन्यवाद दिने, आशिषमा मात्रै धन्यवाद दिइराखेको छ भने तपाईँ र म यो ठाउँमा हामीलाई प्रभुले यो ठाउँमा ल्याउनु भएको छ। साउदी अरबमा परमेश्वरको अनुग्रह नहुँदो हो त यति समय म प्रभुसँग यसरी रमाउन पाउँदैन थियो। मेरो सबै परिवारको निम्ति धन्यवाद, यो उज्यालो ठाउँको लागि धन्यवाद, यो कोठाको लागि धन्यवाद, यो कम्पनीको लागि धन्यवाद, यो झिलिमिलीको लागि धन्यवाद, यो यात्राको लागि धन्यवाद, यो ताराहरूको चमकताको निम्ति धन्यवाद, सूर्यहरूको प्रकाशको निम्ति धन्यवाद, यो ठिक समयमा परेको छरीको निम्ति धन्यवाद, अनि यो चराचुरुङ्गीहरू कति रमाइला कुराहरूको निम्ति धन्यवाद। यस्तो किसिमको सुस्केराहरू हामी यहाँनिर पाउँदछौँ। यसले के बुझ्छौँ भने हरेक समयमा यता थेसलोनिकीको पत्रमा पावलले मण्डलीलाई उत्साह गर्ने क्रममा के भनेको छ भने सधैँ सबै कुरामा परमेश्वरलाई धन्यवाद दियो भन्छ। यता हितोपदेशको पुस्तकमा सोलोमनले के भनेको छ भने good things give thanks to the Lord भन्छ, असल चिजहरूबाट परमेश्वरलाई धन्यवाद दियो भन्छ। अनि यता भजन सङ्ग्रहको परमेश्वरको भक्तजनहरूले पनि यही हृदयहरू सबै कुराहरूबाट परमेश्वरलाई धन्यवादी हृदय, धन्यवादी सुस्केराहरू निकालेको छ। यो सुस्केरा मध्येमा एकदमै राम्रो सुस्केरा चाहिँ भजनसंग्रहको पुस्तक 136 मा लेखेको छ। त्यहाँनिर सबै कुरामा चाहिँ उहाँको प्रेम अनन्तकालसम्म रहेको छ भन्ने कुरा लेखेको छ यहाँनिर। अनि यो 18मा अनि 6मा 7मा आदि इत्यादिमा चाहिँ के लेखेको छ भने परम प्रभुलाई धन्यवाद देऊ किनकि उहाँ भलो हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ भन्ने कुरालाई हामी पाउँदछौँ। भने अन्त्यमा चाहिँ ट्रस्ट, यो भजन सङ्ग्रहको पुस्तकमा भेटिएको विषयवस्तुहरूमध्येको अन्तिम चाहिँ विषयवस्तु चाहिँ ट्रस्ट, भरोसा। भरोसा भनेको चाहिँ के हो है? भरोसा भन्नाले कस्तो किसिमको कुरालाई हामी बुझ्छौँ? म तपाईँको नाउँमा विश्वास भरोसा भनेको चाहिँ 100% विश्वास गरेको कुरा चाहिँ भरोसा हो। तपाईँ र मैले चाहिँ मानिसहरूलाई विश्वास मात्रै गर्न सक्छौँ, हामी भरोसा गर्न सक्दैनौँ। यो भाइ कस्तो छ भन्ने कुरा मलाई विश्वास छ, यो भाइ ठिक छ होला भन्ने कुरामा विश्वास मात्रै गर्छौँ, तर म भाइलाई पूर्ण रूपमा विश्वास गर्न सक्दैन भन्ने तपाईँको मनमा हुनसक्छ। तर यो भरोसा भन्ने शब्द चाहिँ 100% विश्वास गर्नेलाई भरोसा भनेर भन्छ। अनि तपाईँ र मेरो भरोसा कता छौँ त है? अनि हाम्रो परमेश्वर चाहिँ भरोसा गर्न योग्यको परमेश्वर हुनुहुन्छ, त्यसैले हामी उहाँलाई भरोसा गर्छौँ। हामीले व्यक्तिगत रूपमा गरेको काम र सामूहिक रूपमा गरेको हरेक कुराहरूमा परमेश्वरलाई चाहिँ यो परमेश्वरलाई राखेको भरोसा चाहिँ एकदमै पक्का छ भन्ने कुरालाई हामीले विश्वास गर्न सक्छौँ। अनि यो भरोसाको उदाहरण दिन्छौँ भने हामी अस्ति अय्यूबको पुस्तकमा अय्यूबको जीवनको कुराहरूलाई हामी हेरिरहेको थियौँ। अय्यूबले आफ्नो पूर्ण भरोसा परमेश्वरमा राखेको कारणले गर्दाखेरि अय्यूबको जीवनमा आशिष आएको थियो। अय्यूब त्यत्रो शक्ति भएको, त्यत्रो धनी व्यक्ति, त्यति ठुलो कुरा हुनमा उसले परमेश्वरलाई भरोसा राखेको कारणले पनि हो। अनि उसको पूर्ण भरोसा परमेश्वरमा भएको कारणले गर्दाखेरि अन्त्यमा होइन, ऊ धेरै समस्यामा पर्दाखेरि उसको श्रीमतीले उसलाई के भन्छ, किन तपाईँ यति बेलासम्म चाहिँ परमेश्वरलाई चाहिँ पुकारेर बसिरहन्छ, परमेश्वरलाई सराप्नु अनि मर्नु भनेर चाहिँ भनिरहेको बेलामा पनि अय्यूबले के भन्छ, तिमी मूर्ख आइमाई हो, के परमेश्वरबाट हामी सुखमा चाहिँ हामी सुख स्वीकार्ने, दुःख नस्वीकार्ने भनेर उसले उल्टो श्रीमतीलाई फर्काइरहेको छ। अनि यसरी अय्यूब स्थिर भएर परमेश्वरमा, परमेश्वर छ, परमेश्वर हुनुहुन्छ, परमेश्वरले एक दिन मेरो यो छालाहरू चाहिँ पक्कै पनि निको पार्नुहुन्छ, ममा चाहिँ परमेश्वरले मेरो खोसेको चिजहरू दिनुहुन्छ भन्ने कुरा म पूर्ण भरोसा छु, त्यसैले म तिम्रो कुरा सुन्दैन भनेर श्रीमतीको कुरा सुनेन उसले। हामी भएको भए सायद मेरो चाहिँ सँगै बाँच्ने सँगै जिउने श्रीमतीले त यस्तो भनेको छ, अब छोडिदिउँ, श्रीमतीकै पक्षमा लागौँ भनेर परमेश्वरसँग छोडिदेऊ भनेको भएको भए अय्यूब त्यतिखेर अय्यूबको जीवन बाइबलमा रेकर्ड हुनेवालामा थिएन। अय्यूबको उदाहरण, अय्यूबको विश्वास त आज हामीले देख्ने थिएनन् र अय्यूबको यो प्रस्पेरिटी हामीले देख्न पाउने थिएनौँ। तर अय्यूब आफ्नो भरोसामा परमेश्वरमा चाहिँ अडिग रहेर भरोसा गरेर परमेश्वरलाई खोजिरहेको थियो, परमेश्वरलाई पुकार गरिरहेको थियो उसले।
अनि साथीहरू आउँछ, तिमी पाप गरेको कारणले गर्दा यस्तो भएको भन्छ कुनै साथीले। अनि कुनै साथीले के भन्छ, सत्य मान्छेलाई यस्तो हुन्छ र इमान्दार मानिसलाई यस्तो गर्छ र परमेश्वरले, अनि भनेर उनीहरूले चाहिँ यस्तो किसिमको कुरा, तिमीले पाप गरेको छ, तिमी इमान्दारी छैनौ भन्ने कुरा दोषहरू देखाइरहेको पलमा पनि म तिमीहरूको कुरा म सुन्दिनँ, म चाहिँ मेरो परमेश्वर हुनुहुन्छ भनेर उसले परमेश्वरमा पूर्ण भरोसा गरेको कारणले गर्दाखेरि अन्तिम समयमा परमेश्वरसँग ठुलो पश्चाताप गर्दाखेरि परमेश्वरलाई उसले देख्छ, भेट्छ। अनि उसले बिलाउन गरेर मजाले खुलेर उसको वेदना निकाल्छ। यो वेदनाले के भन्छ भने, प्रभु तपाईँ छ भन्ने कुरा मैले कानले मात्रै सुनेको थियो भने मैले अब प्रभु तपाईँलाई देखेँ भन्छ। अनि अन्त्यमा परमेश्वरको निगाह, परमेश्वरको अनुग्रह अय्यूबको जीवनमा भएको कारणले गर्दाखेरि अय्यूबलाई चाहिँ परमेश्वरले दोब्बर आशिष दिएको हामी पाउँछौँ। अनि हामी याकूबको पत्रमा 1:12 हामी हेरिरहेको थियो, जो मानिस धन्यको त्यो मानिस जो आपद विपदमा पनि स्थिर रहन्छ र जाँचको सामना गरिसकेपछि जीवनको मुकुट पाउनेछ, जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिएको छ। यो दोब्बर आशिष पाउने व्यक्ति चाहिँ परमेश्वरमा भरोसा राखेर आएको आशिष हो। अनि तपाईँ र मेरो भरोसा कहाँ छौँ? तपाईँ र मेरो कुन ठाउँमा भरोसा राखिरहेको छ? आज तपाईँ र मेरो भरोसा पनि मानिसमा छ त परमेश्वरमा छैन भने आजदेखि तपाईँले यो बुझ्नुहोस् कि अय्यूबको आशिष, अय्यूबको जीवन, अय्यूबको सुदिन फर्काउने परमेश्वरले चाहिँ हामी अय्यूबले चाहिँ परमेश्वरमा पूर्ण भरोसा राखेको कारणले गर्दाखेरि यो भएको हो भन्ने कुरो बुझ्छौँ। तपाईँ र मेरो दाजुभाइले पनि तपाईँ र मलाई धोका दिन सक्छ, उहाँहरूलाई हामी 100% भरोसा राख्न सक्दैनौँ। आज कति धेरै ठाउँमा हामी धोकामा परेको छ, तर हाम्रो परमेश्वर धोकाको परमेश्वर हुनुहुन्न, हाम्रो परमेश्वर भरोसाका योग्यको परमेश्वर हुनुहुन्छ। अनि यही भरोसा गर्ने प्रभुको भक्तजनहरूले प्रभु तपाईँ भरोसाका योग्य हुनुहुन्छ, त्यही भएर हामी गाउँछौँ, बजाउँछौँ, नाच्छौँ, हामी तपाईँको उपस्थितिमा रम्छौँ, हामी तपाईँलाई प्रेज गर्छौँ, हामी प्रशंसा गर्छौँ भनेर उनीहरूले आफ्नो सुस्केराहरू निकालिरहेको अवस्था छ। यो चाहिँ पूर्ण रूपमा भरोसा राखिरहेको कुरा हामी पाउँदछौँ। अनि यशैयाको पुस्तक 40 अध्यायको 39:40 हो कि कति त्यहाँनिर लेखेको छ, परमेश्वरमा चाहिँ आशा गर्नेको बल, परमप्रभुमा आशा गर्नेको बल फेरि नयाँ हुनेछ, तिनीहरू चिल चाहिँ माथि माथि उठ्नेछन् भन्छ, हिँड्नेछन्, लड्ने छैनन्, दगुर्नेछन् अनि मोर्चा पर्ने छैनन् भन्छ। यो चाहिँ परमेश्वरमा भरोसा हो। अनि यो कुरा चाहिँ तपाईँ र मैले भजनसंग्रहको पुस्तकमा पनि यो भरोसाबाट पूर्ण रूपमा उनीहरू 100% भरोसा राखेको कारणले गर्दाखेरि उनीहरूको जीवनमा पाएको आशिष, उनीहरूको जीवनमा पाएको सफलता, उनीहरूको जीवनमा पाएको हरेक उन्नतिहरूबाट उनीहरूले सुस्केरा निकालिरहेको कुरा हामी यहाँनिर पाउँदछौँ। ल, भजनसंग्रहको पुस्तक मोटामोटी सकिएको छ, अन्तिम सन्देश है। अनि यो समयमा तपाईँहरूलाई निन्द्रा लाग्यो भने तपाईँहरूले मसँग पढ्न सक्नुहुन्छ है। हामी भजनसंग्रहको पुस्तक 150लाई म पढ्छु भन्ने कोही हुनुहुन्छ भने यो समय तपाईँलाई मौका दिन चाहन्छु। यो 150 चाहिँ प्रशंसा, अघि हामीले विषयवस्तुमा लेखेको प्रशंसाको उदाहरण हो। भजनसंग्रहको पुस्तक 150 को 1 देखि 6 पदसम्म म पढ्न तयार छु भने तपाईँ कोही हुनुहुन्छ भने यो समय म तपाईँलाई समय दिन चाहन्छु।
जय मसीह, म पढ्नेछु है त।
ल हुन्छ।
हुन्छ, यहाँ यसरी लेखेको छ, हालेलुया, परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमाही आकाशमा उहाँको प्रशंसा गर, उहाँको शक्तिशाली कार्यहरूको निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कट र महानताको निम्ति उहाँको प्रशंसा गर, तुरही बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, खजरी र नाचको साथ उहाँको प्रशंसा गर, तारा र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, झ्यालीको झङ्कारको साथ उहाँको प्रशंसा गर, गुन्जनमाई पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया।
आमेन। कसले पढ्दै हुनुहुन्छ? अनि तपाईँको नाम तपाईँले भन्नुहोस् त। हामी सब।
शान्ति राई।
आमेन। कहाँबाट हुनुहुन्छ?
इजरायलबाट हो म त।
आमेन। इजरायलको चाहिँ परमेश्वर भनेर चिनिन्छ। अनि परमेश्वरलाई कुनै कुनै धेरै पुस्तकहरूमा तपाईँ परमेश्वरले काम गर्ने ठाउँमा हुनुभएको छ। धेरै धेरै धन्यवाद बहिनी, यो आशिषमय आवाजको लागि। यो तपाईँको सुस्केरा हो। मैले तपाईँहरूलाई पढ्न लगाएको कारण चाहिँ के हो भने तपाईँको सुस्केरा अहिले हामीले सुन्न पाएको छ। कति मिठो छ तपाईँको सुस्केरा। यो चाहिँ के हो भने भजनसंग्रहको पुस्तकमा यो प्रशंसा चाहिँ के हो भन्दाखेरि चाहिँ हालेलुया, हालेलुयाको अर्थ चाहिँ प्रेज the lord है, परमेश्वरको प्रशंसा होस् भन्न खोजेको। परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, महिमामय आकाशमा, महिमामय आकाशमा उहाँको प्रशंसा गर। कति कुरा लेखेको, राम्रो कुरा लेखेको छ। हेर्दै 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 तार बाते बाँसुरी शक्तिशाली कामहरूको निम्ति, महानताको निम्ति, उत्कृष्ट कामको निम्ति बाजा बजाएर आदि इत्यादि भनेर चाहिँ ठुलो बयान गरेको छ। अनि यस्तो बाजा बजाएपछि बाजाको तालमा निस्किने धुन चाहिँ गीत हो। भजनसंग्रह 96 मा चाहिँ पनि यही कुराहरू हामी पाउँदछौँ। O sing unto the Lord a new song भन्छ, परमेश्वरको निम्ति एउटा नयाँ भजन गाओ भन्छ भजनसंग्रहको पुस्तक 96 मा। अनि O sing unto the Lord all the earth, सारा पृथ्वीका मानिस हो, सारा पृथ्वीका जातिका मानिस हो, परमप्रभुको निम्ति गाओ भन्छ। अनि तल 3-4 मा एउटा प्रश्न छ, वाइ, किन भन्दाखेरि तलतिर लेखेको छ because he is a good, he is a God, he is a, उहाँ चाहिँ एकदम महान हुनुहुन्छ, परमेश्वर चाहिँ महान हुनुहुन्छ भन्ने कुरा त्यहाँनिर उत्तर दिएको छ। यो भजन सङ्ग्रहको 96 मा तपाईँले मलाई सोधेको प्रश्नको उत्तरमा चाहिँ हामीलाई त्यो कुराहरू पाउँदछौँ। Because he is a great and the greatly to be praised भन्छ। परमेश्वर चाहिँ महान हुनुहुन्छ अनि उहाँ चाहिँ प्रशंसाका योग्यको परमेश्वर हुनुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि आज हामी परमेश्वरको प्रशंसा गर्छौँ। ल, अर्को कुरा भजन सङ्ग्रहको पुस्तक 68 को 34 छ अनि 29 को 11 लिएर आएको छु मैले। अनि तीनवटा भजन सङ्ग्रह मध्ये भजन सङ्ग्रहको पुस्तक 118 को 14 पदलाई म पढ्न चाहन्छु भन्ने कोही हुनुहुन्छ भने यो समय तपाईँलाई समय दिन्छु है। यहाँ तपाईँ निन्द्रा नलागोस्, म अन्तिममा पुगेको हो, यो चाहिँ सन्देश हो। अनि सन्देशमा चाहिँ कुन सन्देश हो भन्दाखेरि हामीले पढेको विषयवस्तुहरूमध्ये परमेश्वरको शक्ति छ, परमेश्वर शक्तिशाली हुनुहुन्छ, परमेश्वरको पावर अफ गड, परमेश्वरको शक्तिको बारेमा घोषणा गर्ने सन्देश चाहिँ किन घोषणा गरेको भनेर चाहिँ हामीले भन्छौँ भने भजन सङ्ग्रहको पुस्तक 118 को 14 थर्ड नम्बरको भजन सङ्ग्रहको पदलाई चाहिँ म पढ्न चाहन्छु भन्ने कोही हुनुहुन्छ भने तपाईँलाई समय दिन चाहन्छु है। ल, 108
हालेलुया, जय मसीह।
जय मसीह।
हुन्छ,
पढ्नुहोस् एकजना। ल
म पढ्न चाहन्छु।
हुन्छ, जय मसीह। सरी।
हुन्छ, नो प्रब्लम, एकजनाले पढिदिनुहोस्। ल, म नो प्रब्लम, अर्को पनि छ पढ्ने भाग, अनि एकजना दाजुभाइको आवाज ल पढ्नुहोस् त।
परमेश्वरको सामर्थ्यको घोषणा गर, जसको प्रताप इस्राएलमा छाएको छ, जसको शक्ति आकाशमा छ। आमेन।
आमेन। भजन सङ्ग्रह 68 को 34 माथिको तल भने लास्टको भजन सङ्ग्रह 118 को 14 पदलाई एकजना दाजुभाइको समूहबाट पढिदिनुहोस् न। 118 को 14 अन्तिम त्यो तलको पदलाई चाहिँ
हुन्छ, म पढिदिनेछु त्यसलाई।
जय मसीह, जय मसीह। हजुर, ल ल ल, पढिदिनुहोस् पढिदिनुहोस्।
हुन्छ।
जुदे है पास्टर ज्यू, जुदे।
हजुर, पढ्नुहोस् पढ्नुहोस् न
ल हुन्छ, म पढिदिनेछु है, मै पहिला भन्छु। हुन्छ, सबैजनालाई जय मसीह भन्न चाहन्छु। भजनसंग्रह 118:14 परमेश्वरको वचनले यस्तो भन्दछ, परमप्रभु मेरो शक्ति र मेरो भजन हुनुहुन्छ र उहाँ मेरो उद्धार हुनुभएको छ। आमेन।
हाम्रो गोपाल दाजु र हाम्रो पिटरज्यू, उहाँहरूले यो दुईवटा भजन सङ्ग्रहलाई पढेर सुनाउनु भएको छ। परमप्रभु मेरो सामर्थ्य हुनुहुन्छ भनेर एउटा घोषणा गरेको थियो माथि चाहिँ, अनि तल परमेश्वर मेरो शक्ति हुनुहुन्छ भनेर घोषणा गर्छ। अनि परमेश्वर मेरो गीत हुनुहुन्छ, परमेश्वर मेरो भजन हुनुहुन्छ है। यो कुराले चाहिँ हामीले के गर्छ, यो यस्तो किसिमको शब्द निकाल्नु भनेको चाहिँ परमेश्वर शक्तिशाली हुनुहुन्छ भनेर हामी तपाईँ र मैले घोषणा गर्नु हो। यो चाहिँ एउटा अन्तिम सन्देश हो भने अर्को पश्चातापको सन्देशलाई हामी निरन्तर रूपमा दुईजनाले पढ्नेछौँ। पहिलो नम्बरमा भजन सङ्ग्रहको पुस्तक 51 को 2 अध्याय र 10 अध्याय, सरी 2 पद र 10 पद चाहिँ दिदीबहिनीको समूहमध्ये एकजनाले पढिदिनुहोस् भने 32 को 5 चाहिँ दाजुभाइहरूले पढ्नेछौँ हामी। यसरी यसलाई चाहिँ हल्का केही कुराहरू बुझ्नेछौँ। ल दिदीबहिनीहरूलाई मैले समय दिएको छ, 51 को 2 र 10 पद तपाईँले पढिदिनुहोस्।
जय मसीह भाइ, म पढ्नेछु है।
दिदी जय मसीह। ल हुन्छ,
2 र भजनसंग्रह 51 को 2 र 10 होइन?
हजुर।
हुन्छ, 2मा यसरी लेखेको छ, मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्।
आमेन। प्रभुलाई धन्यवाद भएको होस्। अनि 10 यसरी लेखेको छ, हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। आमेन।
आमेन। ल, भजनसंग्रहको पुस्तक 32:5 दाजुभाइहरू मध्ये एकजनाले पढिदिनुहोस्।
हुन्छ, जय मसीह।
जय मसीह प्रकाश सर, जय मसीह।
म पढिदिनेछु। 32:5 चाहिँ, तब मैले आफ्ना पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइन। मैले भने, म आफ्ना अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो।
आमेन। ल, धेरै धेरै धन्यवाद।
आमेन।
यो पश्चाताप र क्षमा सम्बन्धी सन्देश हो यो चाहिँ। भजनसंग्रहको पुस्तक पढिसकेपछि बुझ्ने एउटा सन्देश। अनि हाम्रो दिदीलाई धेरै धेरै धन्यवाद, अनि हाम्रो प्रकाश सरलाई धेरै धेरै धन्यवाद। भजनसंग्रहको पुस्तक 51, दाउदले आफू पापमा परिसकेपछि क्षमा माग्नुको निम्ति परमेश्वरमा पश्चातापी हृदय लिएर उसले चाहिँ परमेश्वरलाई एकदमै गहिराइमा ओरिजिनल आवाज निकालेर लेखेको यो भजनसंग्रह हो। यहाँनिर उसले के भन्छ भने, मेरो सबै अधर्महरूबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् भन्छ। पूर्ण रूपमा धोइदिनुहोस्, मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस् भन्छ। कति ठाउँहरूमा, कति समयहरूमा हामीले पनि यो महसुसहरू गर्छौँ, प्रभु म त एकदमै नराम्रो मान्छे हो, मलाई चाहिँ तपाईँ परमेश्वरले धुनुहोस् भन्छ। अनि 10मा उसले के लेखेको छ भने, हे परमेश्वर ममा शुद्ध हृदय सिर्जनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनः जीवित पार्नुहोस् भन्छ। अनि यसले के बुझ्छौँ भने ऊ त्यतिखेर निकै नै तल व्यभिचारमा परेको थियो दाउद चाहिँ। त्यतिखेर व्यभिचार पनि यति ठुलो व्यभिचारमा परेको थियो कि यो व्यभिचार चाहिँ उसले परमेश्वरको विरुद्धमा चाहिँ आफ्नै सेना, आफ्नै मान्छेको श्रीमतीसँग व्यभिचारमा परेको थियो। व्यभिचारमा परेको कारण परमेश्वरले उसलाई व्यभिचारको बदला व्यभिचार नै चाहिँ दिन्छ। अनि हत्या पनि गरेको थियो, हत्याको बदला हत्या नै दिन्छ, व्यभिचारको बदला व्यभिचार नै दिन्छ, समस्याको बदला समस्या नै दिएपछि एकबाट दुई, दुईबाट तिन त्यसरी प्रहार गर्दै गरेपछि दाउद एकदमै चाहिँ घोप्टो परेर अनि लम्पछार परेर दाउद रोएर प्रार्थना गरेको पल हो यो चाहिँ। यो पश्चाताप गरेको पल हो। यो पलमा चाहिँ उसले अन्त्यमा के भनेको छ भने, हे परमेश्वर ममा शुद्ध हृदय दिनुहोस्, म भित्र एउटा स्थिर आत्मा पुनः जीवित पार्नुहोस्। पुनः जीवित पार्नुहोस् भन्नुको मतलब चाहिँ मसँग भएको स्थिर आत्मा, मसँग भएको सत्य आत्मा, मसँग भएको शुद्ध हृदय चाहिँ गएको रहेछ। अब पुनः भनेको फेरि हो। यो पुनःको अर्थ चाहिँ फेरि म भित्र फेरि प्रभु तपाईँले हालिदिनुहोस् भनेर उसले बिन्ती गर्छ। अनि परमेश्वरले उसको बिन्तीलाई स्वीकार सुन्छ र उसलाई फेरि पुनः धोइदिन्छ र परमेश्वरले पूर्ण उसलाई असल हृदय दिन्छ, असल चाहिँ जीवन दिन्छ अनि असल आत्मा दिन्छ। अनि असल आत्मा दिएपछि दाउदले जीवनमा यो असल जीवन कहिले पनि गुम्ने काम गरेनन्। दाउद पापबाट फर्केपछि जीवनमा कहिले पनि पाप गरेनन् उसले। यता हामी पहिलो यूहन्नाको पुस्तक, दोस्रो यूहन्नाको पत्रतिर हामी हेर्छौँ भनेदेखिलाई यदि परमेश्वरबाट आएको हो भने त्यसले चाहिँ अब घरिघरि पाप गरिरहँदैन भन्छ। यो दाउदको जीवनलाई हेरेर भनेको यो कुराले हामी बुझ्छौँ। तपाईँ र मैले पनि यसरी पश्चाताप गरेर दुःख साथ रोएर प्रार्थना गरेर चाहिँ तपाईँ र मैले पश्चाताप गरेको छ। अब परमेश्वरले मलाई चाहिँ असल बनाएको छ। म संसारबाट फर्केर आज मात्रै मैले यो हप्तामा मात्रै मैले प्रभुलाई चिन्नु भएको छ, यो हप्तामा मात्रै म परमेश्वरको अगुवा छोरा भएको छ, लिडर छोरी भएको छ, म प्रभु बप्तिस्मा भएको छु, म प्रभु तपाईँबाट चाहिँ फर्किएको छु तपाईँतिर भनेर तपाईँले चाहिँ भन्नुभयो, त्यत्रो दुःख गर्नुभयो भने अब जब जब तपाईँ समस्यामा पर्दै जान्छ, दाउदलाई हेर्नुहोस्। दाउद पश्चाताप गरिसकेपछि कहिले पनि पापमा गिर्ने काम गरेन, उसले जीवनमा व्यभिचार कहिले पनि दोहोऱ्याएनन्। तपाईँ र मेरो जीवन कस्तो छ यो कुरा हामी एउटा बुझ्न सक्छौँ। दाउदको पश्चातापले तपाईँ मैले एउटा उदाहरण पाउन सक्छौँ। जब म डुब्दै गयो भने ओहो, दाउदले चाहिँ आफू फसिसकेपछि त यस्तो किसिमको पाप त गरेको थिएन र पो ऊ परमेश्वरमा पूर्ण भएको मन भएको मान्छे भयो। म त फेरि नगर भन्छ फेरि गर्छ, फेरि नगर भन्छ फेरि गर्छ, फेरि नगर भन्छ फेरि गर्यो भने त हामी त चाहिँ यो इजरायलीहरूको जीवन जस्तै भयो। अनि इजरायलीहरूलाई परमेश्वरले प्रहार गर्नुको कारण पनि त्यही थियो, उनीहरू बेबिलोनको कैदमा लानुको कारण पनि त्यही हो। असुर साम्राज्यको कैदमा लानुको कारण पनि त्यही हो, त्यो चाहिँ वेल्डरनेसमा उनीहरूलाई प्रहार गर्नुको कारण पनि त्यो हो, त्यो बिच्छीहरू सर्पहरूले टोक्न लाउनुको कारण पनि त्यो। उनीहरू प्रभु तपाईँलाई चाहिँ म क्षमा माग्न चाहन्छु भने क्षमा माग्छ, भोलि फेरि उल्टो त्यही गरिरहन्छ। ए अन्य जाति स्त्रीहरूसँग विवाह नगर भन्छ, फेरि मोआबी स्त्रीहरू ल्याएर विवाह गरिरहेको हुन्छ। यो चाहिँ विभिन्न किसिमको चाहिँ कुराहरू उनीहरूले विवाह गरिरहेको अवस्थाहरू गरेर परमेश्वरले उनीहरूलाई प्रहार गरेको हामी पाउँछौँ। अनि तल भजनसंग्रहको पुस्तक 32 अध्यायको 5 के भन्छ भने, तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइनन्, मेरो अधर्म मैले लुकाइन, मैले भने म आफ्नो अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्छु भन्छ। तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो भनेर भन्दछ। यो लेख, यो चाहिँ परमेश्वरको भक्तजनको यो सुस्केरा चाहिँ के थियो भने, म मेरो अधर्म यो चाहिँ म लुकाइनन् भन्छ। अनि लुकाइनन् भन्नुको कारण चाहिँ मैले अब चाहिँ यो चाहिँ म परमेश्वरको उपस्थितिमा स्वीकार गरेँ भनेर चाहिँ हामी मानिसलाई म पापी हो भनेर भनिराख्नु पर्दैन। परमेश्वरलाई चाहिँ प्रभु मैले चाहिँ तपाईँको विरुद्धमा पाप गरेको रहेछस्, तर म भित्रको यो चाहिँ पापलाई प्रभु धुनुहोस्, अबदेखि मलाई यस्तो किसिमको आत्मा जुन घरिघरि फर्किने किसिमको काले होइन भन्ने कुरा तपाईँले मैले चाहिँ सिक्न सकिन्छ। अब धन्यवादी हृदयको चाहिँ यहाँनिर चाहिँ तल भजनसंग्रहको पुस्तक 136 अध्यायको 1 पदलाई पढेर हामी अन्तिमतिर पुगेको छौँ। अन्त्यमा हामी एकजनालाई समय दिनेछौँ। भजनसंग्रहको पुस्तक 136 को 1 पद, यो माथिल्लो भाग, यो भागलाई चाहिँ तपाईँले पढिदिनको लागि म यो समय कसैलाई समय दिन चाहन्छु। यो 136 को 1, 118 को 1, 106 को 1, 107 को 1 सबैमा एउटै कुरा लेखेको छ। अनि कोही तपाईँ आज मात्रै आउनु भएको छ भने तपाईँलाई समय दिन चाहन्छु। भजनसंग्रहको पुस्तकको यो माथिल्लो पदलाई चाहिँ तपाईँले पढिदिनुहोस्। ठिक छ, आज
हुन्छ,
ल हुन्छ। मेनु
हुन्छ, जय मसीह। परम प्रभुलाई धन्यवाद देऊ, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। आमेन।
उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उहाँको प्रेम, परमेश्वरको प्रेम आज तपाईँ र मसँग नभएको हो भने कता कताको इजरायलको मान्छेहरू, कता कताको साइप्रसको मान्छेहरू, कता कताको इराकको मान्छेहरू, साउदी अरबको मान्छेहरू, म धादिङको, तपाईँ उदयपुरको, तपाईँ चितवनको, तपाईँ स्याङ्जाको, अनि तपाईँ पोखराको, काठमाडौँको, अनि कुनै पनि ठाउँहरूको तपाईँ र म यसरी साथी हुने थिएन। यसरी एकअर्कामा मेलमिलाप गर्ने प्रभुको छोराछोरी हुने थिएन, एक सङ्गति गर्ने थिएन। तर तपाईँ र मसँग परमेश्वरको प्रेम अनन्तकालसम्म रहिरहन्छ भन्ने कुरा थाहा भएको कारणले गर्दाखेरि परमेश्वरलाई धन्यवाद दिनलाई यसरी भेला भएर 40-40 जनाहरू पनि एकै मनको भएर हामी यहाँनिर प्रशंसा गरिरहेको छौँ, प्रभुलाई धन्यवाद दिइरहेको छ। परमेश्वरको वचनले हामीलाई एउटा चाहिँ मत्तीको पुस्तकमा के भनेको छ भने, दुईजना एकै मनको भएर परमेश्वरलाई माग्छौ भने त्यो चाहिँ स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई दिनेछ। दुईजनाको कुरा गरेको छ। तर धन्य होस् आजको यो बाइबल स्टडीमा 40 जना छौँ हामीहरू, यता मेसेन्जर ग्रुपमा पनि छ। 40 जना एकै मनको भएर परमेश्वरको वचनको अध्ययन गर्नु, how beautiful, कति सुन्दरता देख्छौँ हामी। यो कुराले के बुझाउँछ भने परमेश्वरको प्रेम, अगापे प्रेम भन्छ यसलाई। अगापे प्रेम भनेको चाहिँ परमेश्वरको प्रेम अनन्तकालसम्म रहिरहने प्रेम, हामीले बयान गर्न नसक्ने प्रेम। यो प्रेम उहाँसँग भएको कारणले हामी धन्यवादी भएर बसेका छौँ। अनि 23मा परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको खाँचो हुँदैन, हामी सबैजनालाई राम्रोसँग थाहा भएको कुरा। अनि तल 40:1-31मा चाहिँ के लेखेको छ भने परमप्रभुमा आशा गर्नेको बल फेरि नयाँ हुन्छ, तिनीहरू चिल झैँ माथि माथि उठ्छ। यो यशैयाको पुस्तकलाई चाहिँ मैले ल्याउनुको कारण चाहिँ के हो भने यो पदले हामीलाई एकदमै परमेश्वरप्रति भरोसा राख्ने कुराहरू, परमेश्वरप्रति धन्यवादी हुने कुराहरू हामीलाई सिकाउँछन्। अनि हामीले अघि पनि हेरे, अय्यूबले आफ्नो जीवनको अन्तिमसम्म परमेश्वरलाई विश्वास गरेको कारणले गर्दाखेरि उसले ठुलो आशिष पाएको कुरा हामी देख्दछौँ, दोब्बर आशिष पाएको कुरा पनि हामी यहाँ पाउँदछौँ। अन्त्यमा एउटा बिर्सिन नहुने कुरा, सबै कुरामा धन्यवादी भएर, भरोसा भएर, परमेश्वरमा पश्चातापी हृदय लिएर परमेश्वरलाई प्रशंसा गर्दै उहाँको बढी बढाइ गर्दै आएर अन्त्यमा चाहिँ क्षमापनको जीवन जिउने व्यक्तिले पाउने आशिषहरू मैले यहाँनिर लेखेको छु। क्षमापनले तपाईँ र मेरो जीवनमा दुईवटा आशिषहरू ल्याउँछन्। यो आशिष चाहिँ एउटा प्रेम हो। प्रेम एकदमै गहिराई छ, प्रेम एकदमै वर्णन गर्न नसकिने पल हो। प्रेम चाहिँ एक अर्का बिचमा, साथी साथी बिचमा पनि गरिन्छ, श्रीमान श्रीमती बिचमा पनि गरिन्छन्, अनि बुवा आमा बिच पनि गरिन्छन्, विश्वासी विश्वासीमा गरिन्छन्, विश्वासी र अगुवासँग पनि गरिन्छन् भने अनि प्रेम चाहिँ नि विश्वासी अथवा उहाँको मानिसहरू अथवा परमेश्वरको भक्तजनहरू र परमेश्वर बिचको पनि एउटा प्रेम छ। त्यो प्रेम चाहिँ अगापे प्रेम हो, त्यो प्रेम चाहिँ ख्रीष्टको प्रेम हो, त्यो प्रेम चाहिँ बयान गर्न नसकिने प्रेम हो। त्यो प्रेम चाहिँ वन्डरफुल लभ, वन्डरफुल, यो एकदमै ठुलो प्रेम हो। यो प्रेम चाहिँ तपाईँ र मैले पाउनेछ भन्छ। अनि अर्को कुरा, तपाईँ र म क्षमाको जीवन जिउने, असलताको जीवन जिउने, अनि चाहिँ परमेश्वरमा भरोसा राख्ने जीवन जिउने, पश्चातापी जीवन जिउने, धन्यवादी जीवन जिउने र परमेश्वरलाई प्रशंसा गर्दै उचालिरहेको धुनहरूमा असलतामा जिउने जीवन जिउने मानिस हो भनेदेखिलाई क्षमापनले ल्याएको एउटा आशिष चाहिँ रिलेसनसिप विथ the God. मैले एउटा चाहिँ मलाई एउटा पहिला ज्यासन भन्ने एकजना व्यक्ति मसँग लिङ्कमा थियो, हामी प्रायः च्याटिङ गर्थ्यौँ। अनि एक दिन हाम्रो यो क्विजमा चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो, Christianity is not a religion, it's a relationship with the God भन्छ। यो क्रिस्चियनहरू भनेको धर्मसँग नभएर यो चाहिँ परमेश्वरसँगको सम्बन्ध हो भन्छ। परमेश्वरसँगको, जीवित परमेश्वरसँगको सम्बन्ध तपाईँ र मैले पाउनेछन्। यो सम्बन्ध, यो भरोसा, यो प्रेम, यो धन्यवादी हृदय अनि यो उहाँको नाउँलाई बढी बढाइ गरिराख्ने कुराहरू तपाईँको जीवनमा आज जति पनि मेरो आवाजलाई सुन्नेहरूलाई सबैजनासँग प्रशस्त गरिकन रहोस् भनी घोषणा गर्दै परमेश्वरले यहाँहरू सबैजनालाई प्रशस्त मात्रामा आशिष दिउन्। आमेन।
आमेन।
आमेन, आमेन, हालेलुया।
आमेन।
प्रभुलाई महिमा भएको होस्। धेरै धेरै धन्यवाद भाइलाई, प्रभुलाई आशिष दिनुभएको होस्।
हुन्छ, हामी आजको कक्षा सकिएको छ भनेर हाम्रो चाहिँ एकजनाले एस्तर दिदी हुनुहुन्छ भने दिदीले छोटो छोटो प्रार्थना गरिदिनु होला। म दिदीलाई समय दिन्छु। दिदी जय मसीह, यो समय कक्षा सकेको छ भनेर प्रार्थना गरिदिनु होला।